50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
म सानो खालको रिजोर्टको मैले सबै
ए
प्लान गरिसकेको पनि थिएँ।
ओके
ब्याङ्कको लोन स्याङ्सनको पनि कुरा भइसकेको थियो, तर फ्याट्टै उम्मेदवार भएर अनि यतापट्टि
है। ठिक छ। अब तपाईँ सांसद बन्नु भएको छ, अब तपाईँको धेरै जिम्मेवारी छ।
यो जित जुन म निर्वाचित भएँ, यो जितलाई म व्यक्तिगत उपलब्धिको रूपमा मात्रै हेर्दिनँ। यसलाई इलाम एकको नागरिकले दिएको जिम्मेवारीका रूपमा लिएको छु। मतदाताहरूले, श्रद्धेय मतदाता, इलाम एकका मतदाताहरूले परिवर्तन, उत्तरदायी र परिणाममुखी नेतृत्वको अपेक्षा राखेर यो अवसर दिनुभएको छ र त्यसैले यो जितले उत्साहभन्दा पनि बढी मलाई चाहिँ कर्तव्यबोध बनाएको छ। हामी कमब्याक हुन सक्छौँ एउटा कुरो भयो र समय सँगसँगै हामीले यसपालि रिफर्म पनि गरेका छौँ। हाम्रा श्रद्धेय नेता वर्तमान पार्टी सभापति उपसभापतिहरूले अस्ति गरेका विशेष अधिवेशनले एउटा सन्देश त दिएको छ, कङ्ग्रेस पनि रिफर्म हुँदो रहेछ है भन्ने कुरा। त हामी विद्यार्थी राजनीति गर्छौँ अनि पार्टी पोलिटिक्समा आउँछौँ होइन, तरुण दलको गर्छौँ अनि पार्टी पोलिटिक्समा आउँछौँ। तर हामीसँग विभिन्न सेक्टर्सहरू छ, त्यो सेक्टर्सलाई हामी एउटा कन्स्टिट्युसन मानौँ होइन। इन्फर्मल सेक्टर्स होलान् अथवा तपाईँका डायस्पोरामा बसेका तपाईँको व्यक्तिहरू होलान् बाहिर बसिरहेका, जसले तपाईँको देशको लागि योगदान गरिरहेछन्। कहीँ कतै फेरि सरकार उत्तेजनामा त आएर त्यहाँको तपाईँको दम्बमा त व्यवस्था अथवा संविधान अथवा लोकतन्त्रमाथि नै अप्ठ्यारो त गर्दैनन् भन्ने कुरा छ।
कस्तो खालको डर छ तपाईँलाई? जस्तै कि?
जस्तै हाम्रो संविधानले निर्दिष्ट गरेका कुराहरू, मानवाधिकारका कुरा होस् अथवा मौलिक हकका कुराहरू हुन्, ती कुराहरूमा पनि उहाँहरूले फेरि प्रश्न उठाउने होइनन्। तर संसद भएको हैसियतले गर्दाखेरि मेरो के छानबिन नहुने भन्ने त हुँदैन नि। यदि if I am found guilty, म गिल्टी हुन्छु भने तपाईँको त्यसको त्यो दोषको सजाय पाउनुपर्छ।
निष्कलजी, कङ्ग्रेचुलेसन्स, अनि मेरो पडकास्टमा तपाईँलाई धेरै स्वागत छ।
Thank you very much.
हजुर, सन्चै हुनुहुन्छ?
आरामै छु, तपाईँलाई कस्तो छ?
तपाईँलाई एकदम ठिक छ। तपाईँलाई सुरुमै एउटा कम्प्लिमेन्ट, तपाईँको आवाज मैले सुने एकदमै मिठो रहेछ, एकदम बोल्ड, एकदम Base भोकलवाला।
Thank you, thank you.
कुनै बेला रेडियोमा काम गर्नुहुन्थ्यो, त्यस्तो केही थियो?
त्यस्तो त केही थिएन, तर म रेडियो प्रोग्राम प्रोडक्सनको चाहिँ ट्रेनिङ हामीले गरेका थियौँ।
ए Okay okay. तपाईँले भोइस ओभरहरू, न्यारेसनहरू यस्तो गर्नुभयो भने चाहिँ एकदमै मिठो सुनिन्छ होला।
तपाईँले कुनै दिन बोलाइदिनु पर्छ,
ओके,
त्यो मेरो लागि एक्स्ट्रा अर्निङ पनि हुने रहेछ काठमाडौँमा सही।
त्यही त होइन। अब कस्तो छ भने नेपालमा चाहिँ पोलिटिसियनले चाहिँ पोलिटिक्स बाहेक अरू केही गर्नुहुन्न भन्ने खालको मान्यता छ नि। तर आफूलाई मन परेको कुनै जस्तो सेक्टर छ या कुनै प्रोफेसनमा आफू इन्भल्भ भयो भने साइड बाई साइड केही इन्कमहरू अर्निङ्स भयो भने त त्यो त राम्रो कुरा हो जस्तो लाग्छ मलाई।
हो, एकदम एकदमै। पोलिटिक्स त यो सेवाको कुरा हो होइन, it's all about तपाईँको सर्भिसको कुरा हो। तर हामीले केही न केही गर्नुपर्ने चाहिँ पर्छ नि। म आफू पनि प्लानै गरिरहेको थिएँ, सम्भवतः उम्मेदवार नभएको थिइनँ भने म सानो खालको रिजोर्टको मैले सबै
हजुर, ए
प्लान गरिसकेको पनि थिएँ।
ओके
ब्याङ्कको लोन स्याङ्सनको पनि कुरा भइसकेको थियो, तर फ्याट्टै उम्मेदवार भएर अनि यतापट्टि।
है। ठिक छ। अब तपाईँ सांसद बन्नु भएको छ, अब तपाईँको धेरै जिम्मेवारी छ। अब जिम्मेवारी भइसकेपछि तपाईँ यता नै अब 5 वर्ष त बिजी हुनु पर्यो। साइड बाई साइड केही गर्न सक्नुभयो भने त्यो पनि फेरि त्यो आफ्नो ठाउँमा छँदै नै छ। सरकारले दिने सेवा सुविधा, राज्यले दिने सेवा सुविधा लिएर मजाले तपाईँले काम गर्न सक्नुहुन्छ, त्यो त आनन्दले अगाडि बढ्ने अब होइन।
यस,
तर विगत लामो समय जुन हामीले पुरानो नेतृत्व भन्यौँ होइन, उहाँहरूले चाहिँ कहिले पनि हुन्छ नि यो पोलिटिक्सलाई चाहिँ एउटा पेसाबाट टाढा, I mean त्यो दुईवटा चिज, उहाँहरूले छुट्टै पेसा गर्ने र पोलिटिक्सलाई यो चाहिँ सेवा मात्रै हो भन्ने त्यो भावले कहिले पनि काम गर्नुभयो जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा आम रूपमा कुरा गर्ने हो भने त्यो चाहिँ कहिले पनि भएन। नेताहरूको पेसा नै पोलिटिक्स भइदियो सम्भव, तपाईँ पनि सायद स्वीकार गर्नुहुन्छ होला विगतको कुरा गर्ने हो भने।
हो, म धेरै जसो प्रायः त्यो गर्नुभयो, तर त्यसमा केही अपवादका पात्रहरू पनि हुनुहुन्छ जोबाट हामीले सिक्नुपर्ने पनि छ होइन।
हो, हुनुहुन्छ, हो।
तर धेरै जसोले चाहिँ राजनीतिलाई नै पेसाको रूपमा अङ्गीकार गरे, जसले गर्दाखेरि हामीले आज हामीले उठाइरहेको जुन मुद्दा छ सुशासनको, त्यो सम्भवतः त्यसै कारण पनि हो, त्यहाँसँग जोडिएर आएको कुराहरू पनि हुन् जस्तो लाग्छ मलाई।
हो
त्यसले गर्दाखेरि जब एउटा कुनै पनि ह्युमन इन्डिपेन्डेन्ट हुनसक्छ
हो
अनि अर्को सेवाको भाव चाहिँ त्यहाँबाट पनि तपाईँको उत्पन्न हुने कुरा हो।
हो हो नि,
त्यसले गर्दाखेरि आफ्नो लिभिङ, आफ्नो अर्निङको कुरामा, इन्डिपेन्डेन्सीको कुरामा चाहिँ आफ्नो केही हुन सक्यो भने त्यसले सजिलो बनाउने कुरा पनि हो।
हो।
म तपाईँले भन्नुभएको कुरामा I'm agreeing with that statement.
अब तपाईँ आफूले चाहिँ आफ्नो जितलाई कसरी हेर्नु भएको छ, पोलिटिक्सलाई कसरी हेर्नु भएको छ, तपाईँ कहिलेदेखि हुनुहुन्छ पोलिटिक्समा?
यो जित जुन म निर्वाचित भएँ, यो जितलाई म व्यक्तिगत उपलब्धिको रूपमा मात्रै हेर्दिनँ। यसलाई इलाम एकको नागरिकले दिएको जिम्मेवारीका रूपमा लिएको छु। मतदाताहरूले, श्रद्धेय मतदाता, इलाम एकका मतदाताहरूले परिवर्तन, उत्तरदायी र परिणाममुखी नेतृत्वको अपेक्षा राखेर यो अवसर दिनुभएको छ र त्यसैले यो जितले उत्साहभन्दा पनि बढी मलाई चाहिँ कर्तव्यबोध बनाएको छ र सँगैमा इलाममा भएका तमाम सम्भावनाहरूलाई अवसरसँग कसरी जोड्ने भन्ने कुराको पनि मुख्य जिम्मेवारी प्राप्त गरेर आएको छु। र पोलिटिक्समा, राजनीतिमा चाहिँ म विद्यार्थी राजनीतिदेखि थिएँ।
ओके।
म मेरो +2, आफ्टर +2 झापाबाट मेरो +2 सके पछाडि चाहिँ म शङ्करदेव क्याम्पस जोइन गरेँ। 2065को स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा म नेविसङ्घको तर्फबाट त्यहाँ सदस्य पदको उम्मेदवार थिएँ। तर त्यो बेलामा फेरि नेविसङ्घ शङ्करदेव क्याम्पसमा एउटा मात्र होइन प्यानल, दुई तिनवटा प्यानल होइन, त्यो छुट्टै खालको पोलिटिक्स पनि थियो।
ओके। ए
त्यो बेलामा म पराजित भएँ, थोरै मतले, 8 मतले पराजित भएको हो। निरन्तर त्यसपछि शङ्करदेव क्याम्पसमा विद्यार्थी राजनीति पनि सँगसँगै गयो। सँगैमा मलाई अर्को मेरो लिडरसिप ग्रुमिङ गर्ने, मैले छुटाउने नहुने पाटो चाहिँ युथ रेड क्रससँग आबद्ध थिएँ।
ओके।
म शङ्करदेव क्याम्पसको युथ रेड क्रसको सदस्य हुँदै, सचिव हुँदै अनि त्यस पछाडि सभापतिसम्म भएँ र त्यही प्लेटफर्मबाट म 2013मा मिगा भन्छ, मोडल आइएफआरसी जनरल असेम्ब्ली, जुन साउथ कोरियामा सम्पन्न भएको थियो, त्यहाँ म नेपालको तर्फबाट युथ डेलिगेटको रूपमा त्यहाँ गएको थिएँ। पछाडि फेरि साउथ एसिया पेसिफिकको तर्फबाट म हङ्गेरी बुडापेस्टमा भएको हाम्रो युथ डेभलपमेन्ट टुल किट भन्ने थियो, विश्वव्यापी आइएफआरसीहरूको युथहरूको पाउने कुरा, र त्यहाँ पनि सहभागी हुने अवसर प्राप्त गरेँ। अनि फेरि ब्याक टु नेपाल आएर पढाइ सँगसँगै विद्यार्थी राजनीति अनि त्यस पछाडि जिल्लाको राजनीति पनि जोडियो। म 13औँ अधिवेशनमा पार्टीको जिल्लाको क्षेत्रीय सचिवको रूपमा थिएँ। त्यस पछाडि म शङ्करदेव क्याम्पसमा मेरो MBM masters of business management सकियो। हामी फर्स्ट ब्याच त्यहाँको।
ओके।
त्यो सकिसके पछाडि चाहिँ म शङ्करदेव क्याम्पसमै अध्यापन गराउनतिर लागेँ लेक्चररको रूपमा र 74बाट 78सम्म भनौँ न, 4 years, almost 4 year।
लेक्चरर हुनुभयो कति वर्ष? 4 years almost.
तर एकदम फेरि कस्तो थियो भन्दा दिनचर्या तपाईँको त्यसैमा थियो। बिहान उठ्ने अनि 6:30बाट एमबिएसको क्लासहरू हुन्थ्यो 9:30सम्म। त्यसपछि फेरि 11 बजेबाट बिबिए फाइनेन्स र बिबिएमको क्लासेस 4 बजेसम्म, अनि फेरि 4:30बाट फेरि एमबिएस इभिनिङ, अनि त्यसपछि रुम जाने गर्दै थिएँ। एक्सिडेन्टली 2078 भाद्रमा आमा बित्नुभयो, बहिनी पढ्दै गरेको, भाइ बाहिर, अनि बुवा एक्लै हुनुभयो। अनि त्यस पछाडि चाहिँ म ब्याक टु इलाम। अनि 14औँ अधिवेशनले मलाई फेरि इलाममा बसिरहेको बेलामै पार्टीको प्रदेशसभा क्षेत्र निर्वाचन क्षेत्र 1-2 को चाहिँ सभापतिको रूपमा क्षेत्रीय प्रतिनिधिहरूले मलाई अनुमोदन गर्नुभयो। अनि म त्यसकै सिलसिलामा इलाममै बस्दै कङ्ग्रेसको राजनीति पनि गर्दै ती समाजमा बसिरहेको थिएँ।
ओके, भनेपछि इलामको तपाईँ पार्टीको सभापति हुनुहुन्थ्यो?
हो, प्रदेशसभा निर्वाचन क्षेत्र 1-2 को चाहिँ अझै स्टिल अहिले पनि पार्टी सभापति नै हो म, त्यहाँको क्षेत्रीय सभापति नै, प्रदेशसभा क्षेत्रीय सभापति नै हो।
ए ओके, प्रदेश सभा अन्तर्गतको।
हजुर,
ओके। सार संक्षेपमा तपाईँले आफ्नो राजनैतिक यात्रा, तपाईँको आफ्नो पढाइको यात्रा सबै कुराहरू बताउनु भयो। मैले सुनेअनुसार चाहिँ तपाईँ अहिले अर्थशास्त्रमा एमफिलको तयारी के गर्दै हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ।
हो, म नेपाल खुला विश्वविद्यालयबाट मैले जोइन गरेँ अनि अहिले पनि अध्ययन विद्यार्थीको रूपमा चाहिँ छु। तर मलाई अस्तिको इलेक्सनले अलिक धेरै मेरो पढाइमा चाहिँ छुटेको छ, धेरै कुराहरू छुटेको छ।
छुट्यो होला धेरै कुराहरू। भनेपछि तपाईँको पिएचडी कहिले सकिन्छ? अब अलि समय लाग्ला, पहिले एमफिल सक्नु पऱ्यो, त्यसपछि जे होस् डक्टरेट गर्ने पनि तपाईँको लक्ष्य चाहिँ छ।
ट्राइङ, अलिक समय त लाग्छ, सक्नु पऱ्यो। त्यस पछाडि त मेरो लक्ष्य चाहिँ छ।
हुन्छ, त्यसमा पनि सफल हुनुहोस्।
Thank you.
अब अहिले जुन खालको परिवर्तन भयो नेपालमा होइन, यो परिवर्तन मैले हेर्दाखेरि यो परिवर्तनले सायद तपाईँ जस्ता युवाहरूलाई पनि अगाडि ल्यायो। सायद नेपालमा जेनजीको विद्रोह नहुँदो हो आज निष्कल राईले टिकट पाउनुहुन्थ्यो पाउनुहुन्थेन, त्यो पनि एउटा संशयको घेरामा छ होला जस्तो लाग्छ। किनभने त्यो जेनजी आन्दोलनले नै नेपाली काङ्ग्रेसलाई पनि रूपान्तरण गरायो र युवा पुस्तालाई नेतृत्वमा अगाडि सार्ने काम गर्यो र गगन थापाले विशेष महाधिवेशन मार्फत चाहिँ सभापतिको पदमा आफू स्थापित हुँदै नेतृत्व गरिसकेपछि धेरै हदसम्म नयाँ र युवाहरूलाई अगाडि सार्नुभयो, त्यसमा निष्कल राई पनि पर्नुभयो। त्यसकारण अब जेनजीको यो जुन विद्रोह या आन्दोलन थियो त्यसलाई हेर्ने तपाईँको एउटा पार्टीको दृष्टिकोण त केही हदसम्म थाहा छ, तपाईँ आफूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? Was it a positive initiation, राम्रो थियो अथवा के थियो?
होइन, 23 गतेको आन्दोलन it was very positive होइन। एउटा सुशासनको गभर्नेन्सको मागसहित युवाहरू सडकमा प्रोटेस्ट गर्नु भनेको त यो एकदम राम्रो कुरो हो। सँगैमा फेरि हामी डेमोक्रेटिक कन्ट्री, अब डेमोक्रेटिक भ्याल्युज बोकेका हामी, हाम्रो जस्तो दलले अथवा हामी जस्तो व्यक्तिहरूले चाहिँ यदि मेरो विचारलाई कसैले आदर गरिदियोस् जस्तो लाग्छ, सम्मान गरिदियोस् जस्तो लाग्छ भने मेरै जस्तो विचार अर्को व्यक्तिको पनि हुनसक्छ, तर त्यो विचार मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ।
नमिल्न पनि सक्छ।
तर मेरो विचारमाथि सम्मान गरिदियोस् भन्ने लाग्छ भने मैले अर्को व्यक्तिको विचारलाई पनि सम्मान गर्नु पर्छ होइन।
हो हो हो
र उहाँहरूले गर्नुभएको आन्दोलन मुलुकको लागि साँच्चै अपरिहार्य आन्दोलन पनि थियो र सँगैमा यो अझ समय चाहिँ अलिक अझ ढिलो भएको, अझ अगाडि हुनुपर्थ्यो भन्ने चाहिँ छ।
ओके,
तर सँगैमा अर्को पाटो चाहिँ के छ भन्दाखेरि जुन हिसाबबाट भोलिपल्टको दिन हुन त त्यो आवेग पनि हो, आक्रोश पनि हो, किनभने त्यत्रा युवा साथीहरूको ज्यान गएको छ होइन। अरू संरचना हामी निर्माण गर्न सक्छौँ तर जीवन त कसैको जीवन त फर्काएर ल्याउन त सक्दैनौँ होइन।
फर्काउन सकेन। हो
कति आमाहरूका कोख रित्तिएका छन्, कति आमाहरूको सपनाहरू ती आफ्नो सन्तान गुमाउँदाखेरि पनि तुइएको छ। तर फेरि सँगैमा हाम्रो अलिक विध्वंसक ढङ्गबाट नेपालका तपाईँको हाम्रो मुलुकको अत्यन्तै महत्त्वपूर्ण जुन हाम्रो कार्यालयहरू छन्, डकुमेन्टका कुराहरू छन्, ती कुराहरूको नष्ट हुँदा चाहिँ कता कता मलाई त्यो दिन दुःख पनि लागेको हो। तर काङ्ग्रेसलाई रूपान्तरण गर्ने कुरा अथवा विभिन्न दलहरूलाई रूपान्तरण गर्ने कुरा र सँगैमा निष्कल राई 35 वर्षको केटो एउटा पुरानो डेमोक्रेटिक पार्टी कङ्ग्रेसको उम्मेदवार बन्नु भनेको चाहिँ त्यसको श्रेय 23-24को आन्दोलनलाई नै जान्छ।
हो,
यसमा त यो त म स्वीकार गर्न तयार छु।
जस्तो अब तपाईँ जस्तो युवा आउनुभयो, which is very positive thing होइन, नेपाली काङ्ग्रेसमा अरू पनि नयाँ अनुहारहरू आउनुभयो होइन, तर समग्रमा हेर्ने हो भने फेरि नेपाली काङ्ग्रेसको जुन पोजिसन आयो त्यो चाहिँ सायद तपाईँहरूको लागि पनि अलिकति दुःखद थियो र अनएक्सपेक्टेड पनि थियो र तपाईँहरू यस्तो पोजिसनमा पुग्नुभयो कि त्यो एउटा अब डिफेन्सिभ पोजिसन भनौँ न, अब चाहिँ रक्षात्मक अवस्थामा अझ भनौँ, त्यस्तो अवस्थामा पुग्नुभयो। अब धेरै मान्छेले के भन्छन् भने नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत पुराना दलहरू चाहिँ अब यो नयाँ पार्टीले राम्रो काम गर्यो भने लगभग लगभग कहिले पनि हुन्छ नि त्यो बहुमत प्राप्त पार्टीको रूपमा अगाडि आउँदैन कि, या अब डेट एक्सपायर्ड नै हुन्छ कि होइन, फेज आउट भइसक्यो कि भन्ने खालको पनि मान्छेको भनाइहरू सुन्न आउँछ, आम जनसाधारणले भनिरहेछन्। तपाईँलाई के लाग्छ?
एउटा त लोकतन्त्रमा अथवा डेमोक्रेसीमा कुनै दल विजय हुने अथवा कुनै दल पराजय हुने अथवा सङ्ख्यात्मक हिसाबमा ठुलो बन्ने अथवा सानो बन्ने भन्ने कुरा यो नेचुरल प्रोसेस पनि हो, यसलाई स्वीकार गर्नुपर्छ हामीले। दोस्रो चाहिँ जुन हिसाबबाट नयाँ दलहरू आउनुभयो, यो झन्डै झन्डै तपाईँको 2/3 दुईवटा सिट कम्ती छ होइन, उहाँहरूलाई शुभकामना पनि छ। तर सँगैमा अर्को एउटा मलाई एकदमै इन्ट्रेस्टिङ लागेको कुरो चाहिँ के हो भन्नुहुन्छ भने जुन हाम्रो संविधानलाई हाम्रो एउटा भाष्य थियो, यो निर्वाचन प्रक्रियाले हाम्रो कुनै पनि स्थायी सरकार बन्न सक्दैन भन्ने जुन भाष्य थियो त्यो त अब चिरेको छ होइन।
हो हो
अब त्यो स्थायी गभर्मेन्ट, एउटा स्टेबल गभर्मेन्टको जुन हामीले परिकल्पना गर्थ्यौँ त्यो यसो योपल्ट बनेको छ, त्यो पनि छ। सँगैमा फेरि अर्को चाहिँ यदि उहाँहरूले राम्रो गर्नुभएछ भने हामी अरू दललाई पनि नराम्रो गर्ने छुट छैन।
किन कम्पिटेटिभ त हुनु पर्यो।
हो।
त्यसले गर्दाखेरि उहाँहरूको स्ट्रेन्थ जति हुन्छ यो सरकारमा, हामीले पनि त्यति नै हामी आफूलाई रिफर्म गर्दै अझ हामीलाई तपाईँको दह्रो बनाउँदै अझ जन अपेक्षित होइन समय अनुकूल तपाईँको पार्टी डेभलप गर्ने कुरामा हामी लाग्नुपर्नेछ। त्यसले गर्दाखेरि म त त्यो देख्दिनँ, उहाँहरूले राम्रो गर्नुहोस् भन्ने नै छ। हामी त एउटा कन्स्ट्रक्टिभ रचनात्मक प्रतिपक्षीको भूमिकामा योपल्ट हामी रहनेछौँ, किनभने जनताले दिएको म्यान्डेट पनि त्यही हो। तर मलाई लाग्दैन कि एउटै दल फेरि लामो समयसम्म जान्छ भने, किनभने हामीसँग सीमित स्रोत साधन छ, मान्छेका अपेक्षा असाध्यै धेरै छ। सो त्यो डेलिभरी ग्याप हामीहरूसँग निकै ठुलो छ। तर त्यसलाई फेरि कम गर्नुपर्छ भन्ने नै हो होइन। हामी प्रतिपक्षीले पनि उहाँहरूलाई पनि सहयोग पनि गर्ने, सधैँ आलोचना मात्र होइन। गरिमामय प्रतिनिधि सभामा योभन्दा अगाडिको अभ्यासलाई हेर्ने भने हामी एक दलले अर्को दललाई आरोप प्रत्यारोप मात्रै लाउने गर्ने काम गर्थ्यौँ। तर योपल्ट विशेष गरेर तथ्य र तथ्याङ्कमा आधारित रहेर उहाँहरूले ल्याउनुभएका पोलिसी, उहाँहरूले ल्याउनुभएका नीति योजना कार्यक्रममा गुण र दोषको आधारमा समर्थन गर्ने अथवा विरोध गर्ने भन्ने कुरा। अझ म त पार्टीसँग हामी त के पनि गर्छौँ भन्ने लागेको छ भन्दाखेरि युकेमा अभ्यास गरेको छ नि स्याडो गभर्मेन्टको, योभन्दा अगाडि हामीले पनि प्रयत्न गऱ्यौँ तर त्यो त्यस्तो धेरै प्रभावकारी हुन सकेन। प्रमुख प्रतिपक्षी भएकोले गर्दाखेरि स्याडो गभर्मेन्टको रूपमा पनि रहेर सरकारलाई समर्थन गर्ने कुरा होस् अथवा तपाईँको सरकारको आलोचना गर्ने कुरामा हो र क्रिटिक गर्ने कुरामा लाग्दाखेरि चाहिँ हामी सफल हुन्छौँ कि भन्ने हो। किनभने सरकार मात्रै दोषी हुन्न सक्सेसको लागि, प्रस्पेरिटीको लागि सरकार मात्रै दोषी होइन, प्रतिपक्षीको पनि उत्तिकै भूमिका हुन्छ होइन।
हो।
त्यसले गर्दाखेरि त्यो प्रतिपक्षको त्यो खालको भूमिका निर्वाह गर्नको लागि योपल्ट हामी तयार हुनुपर्छ भन्ने हो, हामी हुने प्रयत्न गर्छौँ।
नेपाली काङ्ग्रेसको त्यो कमब्याकको चाहिँ अब अहिले नै प्रक्षेपण गर्नु ढिला होला, I mean to early होला कि अब अझै 5 इयर्स पक्कै पनि छ। तर तपाईँलाई लाग्छ कि नेपाली काङ्ग्रेसले आफूलाई पुरानै अवस्थामा फर्काउँछ? त्यो नेपाली काङ्ग्रेस जो कुनै बेला बहुमतको सरकार बनाउन सफल थियो अथवा सबैभन्दा लार्जेस्ट पार्टी बन्न सकेको थियो, नेपाली जनताले विश्वास गरेका थिए, पटक पटक अवसर गरेका थिए, अझ 2007 सालपछि त सबैभन्दा धेरै सत्तामा हुने चाहिँ पार्टीको रूपमा नेपाली काङ्ग्रेस नै थियो होइन। त्यसलाई निर्मम आत्मसमीक्षा गर्दा नेपाली काङ्ग्रेसले विगतमा के के गर्यो, अब के गर्न सक्छ, र मैले भन्न खोजेको जुन तपाईँहरू फेरि एउटा लार्जेस्ट पार्टीको रूपमा या बहुमत प्राप्त पार्टीको रूपमा आउने चान्सेस कतिको छ, आधारहरू के के छन्?
यस्तो छ, म आफू चाहिँ एकदमै होपफुल छु।
ओके।
हामी अहिलेको जुन सेटब्याक छ योभन्दा उता रिफर्म भएर आउने कुरामा म एकदमै होपफुल छु। किनभने हामीलाई हाम्रो एउटा क्ल्यारिटी के छ भन्दाखेरि हामी आइडियोलोजिकल हिसाबमा हामी क्लियर छौँ होइन। हुन त डेमोक्रेटिक पार्टी भएको हिसाबले गर्दाखेरि व्यक्तिपछिको पर्सेप्सन त फरक हुन सक्लान्, तर हाम्रो पार्टी भनेको त पर्सनल पर्सेप्सन, पर्सनल डिसिजन भन्दाखेरि पनि यो त इन्स्टिट्युसनल डिसिजनको कुरा हो। त्यसले गर्दाखेरि हामी क्लियर छौँ हाम्रो सैद्धान्तिक पाटोमा र सँगसँगै सैद्धान्तिक पाटो कस्तो क्लियर छौँ भन्नुहुन्छ भने हिजो विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गर्नुभएको सिद्धान्त जुन छ, विशेष गरेर यो जियोपोलिटिकल कुरा हेरेर अनि नेपाललाई सबैभन्दा उत्तम हाम्रो सैद्धान्तिक पाटो के हो भन्ने कुरा चाहिँ प्रजातान्त्रिक समाजवादको जुन कुरो छ, त्यसमा इकोनोमिक सिस्टमको कुरा भयो, राष्ट्रवादको कुरा भयो, यी कुराले गर्दाखेरि हामी यसमा क्लियर छौँ। त्यसले गर्दाखेरि पनि हामी कमब्याक हुन सक्छौँ, एउटा कुरो भयो। र समय सँगसँगै हामीले यसपालि रिफर्म पनि गरेका छौँ। हाम्रा श्रद्धेय नेता वर्तमान पार्टी सभापति उपसभापतिहरूले अस्ति गरेका विशेष अधिवेशनले एउटा सन्देश त दिएको छ, कङ्ग्रेस पनि रिफर्म हुँदो रहेछ है भन्ने कुरा त होइन। सम्भवतः मलाई लाग्छ भोलि अर्को कालान्तरमा फ्युचरमा हिजो गरेका विशेष अधिवेशनको विषयमा कोही पोलिटिकल साइन्सको स्टुडेन्टहरूले थेसिस पनि गर्लान् होइन। एउटा ठुलो हिम्मत र एउटा ठुलो साहसका साथ गर्नुभएको छ। तर निर्वाचन सम्मुखमा भएको र त्यो कुराले गर्दाखेरि हामीले त्यो हाम्रो म्यासेजलाई जनता समक्ष हामीले पुर्याउन सकेनौँ, किनभने हाम्रो म्यासेन्जर्सहरू एकदमै विक पनि भयो, इन्स्टिट्युसनल त्यो पनि भयो। सँगैमा हामीसँग भएका केही अन्तर्विरोधहरू पनि थियो जसलाई हामीले तपाईँको त्यसलाई मिनिमाइज न्युट्रलाइज गर्न सकेनौँ। एकताको साथ हामी निर्वाचनमा जान सकेनौँ, केही असन्तुष्टिहरू पनि थिए। तर अबको उताको दिनमा भनेको हामीलाई त्यो छुट छैन। पार्टी एकता गर्ने कुरामा अब नेताहरू लाग्नुपर्छ होइन। त्यसले गर्दाखेरि ती सँगसँगै र हामीले अब सदनमा गर्ने भूमिका ले पनि पार्टी कहाँ जाने भन्ने कुरा त हुन्छ।
अब यङ साथीहरूको अझ धेरै पार्टीमा हस्तक्षेपकारी भूमिकामा आउनुपर्छ भन्ने हो। सिम्बोलिक हिसाबको इन्क्लुजन होइन कि युथहरूलाई, तर विशेष गरेर मुख्य तपाईँको जिम्मेवारीमै अझ डिसिजन मेकिङमै होइन ल्याउनु पर्ने स्थिति पनि छ। अर्को चाहिँ पार्टीलाई रिफर्म गर्ने कुरामा हामीलाई यो एक्सपर्टिजहरू अलिक खुल्ला गर्नुपर्ने स्थिति। जस्तै हामीसँग कङ्ग्रेसमा के भइदिइरहेछ भने मलाई पर्सनल लाग्ने चाहिँ हामी विद्यार्थी राजनीति गर्छौँ अनि पार्टी पोलिटिक्समा आउँछौँ होइन, तरुण दलको गर्छौँ अनि पार्टी पोलिटिक्समा आउँछौँ। तर हामीसँग विभिन्न सेक्टर्सहरू छ, त्यो सेक्टर्सलाई हामी एउटा कन्स्टिट्युसन मानौँ होइन, इन्फर्मल सेक्टर्स होलान् अथवा तपाईँका डायस्पोरामा बसेका तपाईँको व्यक्तिहरू होलान् बाहिर बसिरहेका जसले तपाईँको देशको लागि योगदान गरिरहेछन्। सँगैमा हामीसँग विभिन्न पेसाकर्मीहरू छन्, एक्सपर्टिजहरू छन्, उहाँहरूलाई पनि पार्टीमा डिरेक्टली इन्भल्भ गर्ने सिस्टम्सहरू डेभलप गर्न सक्यौँ, एउटा हिस्सा दिन सक्यौँ, अपनत्व वहन गर्न सक्ने खालको ठाउँ दियौँ। विधानमै हामीले त्यो खालको कुराहरू राख्यौँ भने चाहिँ, स्पेस दियौँ भने चाहिँ हामी डेफिनेटली कमब्याक गर्छौँ। यसमा त दुई मत छ जस्तो मलाई लाग्दैन।
तपाईँले भनेको कुरा त एकदमै राम्रो सराहनीय विषय नै छ, तर नेपाली काङ्ग्रेसलाई त यस्तो पार्टी भनिन्छ जुन पार्टीमा एउटा मान्छे होइन सांसदको टिकट पाउनको लागि होइन लगभग लगभग होइन खास त कपालै फुलेको हुनुपर्छ भन्ने खास मान्यता थियो, भलै योपालि चिरिएको छ त्यो मान्यताहरू होइन।
हो,
र त्यहाँ यस्तो किसिमको काँडे तार छ कि त्यहाँ एउटा सामान्य मान्छे नेपाली काङ्ग्रेसमा गएर पोलिटिक्स गरेर त्यो खालको मुकाममा पुग्नलाई चाहिँ बहुत लामो समय लाउनुपर्छ, वयोवृद्ध नै हुनुपर्छ। अर्थात् मैले भने अघि साङ्केतिक रूपमा कि कपाल फुलेकै हुनुपर्छ काङ्ग्रेसमा नेता बन्नको लागि भन्ने खालको जुन भाष्य थियो र त्यो केही हदसम्म फेरि हामीले प्र्याक्टिकली पनि त्यो देखेका थियौँ। अब परिवर्तन तपाईँहरूको नेतृत्वमा अथवा नयाँहरूको नेतृत्वमा त्यो सम्भव छ त? हुन्छ त?
होइन, हुन्छ। योपल्टको चेन्जेस भयो हो, त्यसैको सङ्केत हो।
त्यसैको सङ्केत हो?
योपल्टको चेन्ज पनि त्यसैको सङ्केत हो। जस्तै 35 वर्षीय एउटा किसानको छोरा निष्कल राई योपल्ट उम्मेदवार भयो होइन, निर्वाचित पनि भए। यो यसैको चेन्जेस न हो। त्यसले गर्दाखेरि यो जुन यथास्थितिमा अब पार्टी चल्न सक्दैन। पार्टीले अब इन्टरनल डेमोक्रेसीलाई रिफर्म गर्नुपर्नेछ। यसलाई अझ धेरै मोर ट्रान्सपरेन्ट, अझ तपाईँको हामी के भन्छौँ यो मेरिट बेस्ड अपर्च्युनिटिज होइन राख्नुपर्नेछ पार्टीभित्र पनि।
ओके।
अनि पोलिसी ड्रिभन पार्टी बनाउनु पर्ने पनि छ हामीले। भनेको हामीले अझ धेरै पार्टीले रिसर्चमा होइन, डेटामा, सेक्टरल एक्सपर्टिजमा हामीले काम गर्नुपर्ने पनि छ। अनि अर्को कुरा त मैले अघि नै पनि भने, युथ इन्टिग्रेसनको कुरा एकदमै महत्त्वपूर्ण पनि छ। किनभने आज देख्यौँ त हामीले नै, हिजो हामीले अरू अरू देशका मात्रै हामी इक्जाम्पल्सहरू दिन्थ्यौँ, एकदमै यङ्गर प्राइम मिनिस्टर भनेर भन्थ्यौँ होइन।
हो, हो, हो।
तर आज हाम्रै पनि सामुखमा तपाईँको 36 वर्षीय एउटा युवा मुलुकको प्रधानमन्त्री हुनुभएको छ भने पार्टीको, अर्को पार्टीको अथवा अपोजिसन पार्टीको लिडर किन अर्को युवा बन्न नसक्ने? त्यसले गर्दाखेरि अब पार्टीले ठुलो डिसिजन पनि गर्नुपर्ने छ। योभन्दा अगाडिका तपाईँको समस्याहरूको, योभन्दा अगाडि भएका कमजोरीहरूको समीक्षा पनि उत्तिकै गर्नुपर्ने पनि पर्नेछ। तर सँगैमा फेरि हामीले चाहिँ के पनि भन्नुपर्छ भन्ने जस्तो लाग्छ भने मलाई चाहिँ अब फेरि युवा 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 मात्रै भनेर के युवाले मात्रै चल्ने हो त पार्टी भन्ने प्रश्न पनि त्यहाँ आउँछ। त्यसो बुढाहरू चाहिँ कहाँ जाने त, छोड्ने हो त?
उहाँहरूको अनुभवलाई पनि पक्कै पनि सम्हालेर लानुपर्छ हरेक पार्टीले होइन, उहाँहरूको अनुभव पनि चाहिन्छ।
हो, एक्ज्याक्टली हो, मैले भन्नु खोजेको कुरै त्यही हो। चाहिन्छ, एकदमै चाहिन्छ।
तर भएको के थियो भने खालि वयोवृद्धहरूको मात्रै चाहिँ बाहुल्यता थियो, हस्तक्षेप उहाँहरूकै थियो, नेतृत्वमा उहाँहरू नै हुनुहुन्थ्यो, पावरमा उहाँहरू नै हुनुहुन्थ्यो र सत्ताको जति पनि चलखेलहरू हुन्थ्यो सबै कुराहरू उहाँकै नेतृत्वमा थियो।
हो, अझ मलाई लाग्ने कुरा त कर्मचारीको विषयमा त कुलिङ पिरियड होइन कि अब नेताहरूको विषयमा पनि कुलिङ पिरियड राख्नुपर्ने स्थिति छ कि एउटै व्यक्ति बारम्बार किन त होइन।
हो हो, एक्ज्याक्टली।
जस्तै उहाँलाई दिएको समयमा उहाँले गर्नुभएको कुरोबाट के आश गर्न सकिन्छ, के अपेक्षा गर्न सकिन्छ। उहाँलाई समय कम भएको जस्तो अनुभूति हुन्छ भने फेरि नेक्स्ट टाइम पनि दिने। तर उहाँबाट कुनै पनि अपेक्षा हुन सक्दैन, जनताले कुनै अपेक्षा गर्न सक्दैनन्। हिजो देश जे थियो त्यही त हुन्छ नि भन्ने खालको भयो भने त किन दोहोऱ्याउने त?
हो
अनि त्यसले गर्दाखेरि अब यो जुन पार्टीले हिजो अस्ति मात्र ल्याएको कन्सेप्ट छ, राष्ट्रपति एकचोटि होइन, प्रधानमन्त्री दुईचोटि होइन, मन्त्रीहरू तिनचोटि होलान्, मान्य चार, सांसद चारचोटि होलान्, यो कन्सेप्ट पनि एकदमै राम्रो छ।
हो,
तर यसको लागि चाहिँ फेरि स्थायी गभर्मेन्ट चाहिँ चाहिन्छ होइन। स्थायी गभर्मेन्ट पाउँछ भने कम्तीमा 5 वर्ष पाउनु पऱ्यो।
कम्तीमा 5 वर्ष काम गर्नु पाउनु पर्यो।
यो हुन सक्यो भने चाहिँ हामीलाई साँच्चै सहज हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूको जस्तो अहिले जुन काङ्ग्रेसमा नयाँ नेतृत्व छ, त्यो रूपान्तरित हिसाबले आयो, युवाहरू आए, यो एकदमै पोजिटिभ देखियो। तर के पनि देखियो भने यो रूपान्तरणले पनि त्यति काम गरेन। तपाईँहरू आफैले यो भोगिराख्नु भएको छ एउटा कुरा, र पार्टीभित्रको तपाईँले जुन अन्तर्विरोधको कुरा गर्नुभयो, आन्तरिक द्वन्द्वको कुरा गर्नुभयो, एउटा पक्षले त तपाईँहरूलाई यो चुनावमा साथै नदिएको जस्तो देखियो र केही हदसम्म उहाँहरू रुष्ट हुनुहुन्छ भन्ने पनि देखियो। भले उहाँहरूले टिकटहरू पाउनुभयो, के के भयो होइन, सबै कुराहरू मिलेर जानुभएको जस्तो देखियो, तर पनि त्यो अन्तर्मनमा चाहिँ त्यो एकताको कुनै भावहरू खास देखिएन र त्यो झल्किएन पनि चुनावी नतिजामा।
मैले अघि नै पनि हजुरलाई भने जस्तै पार्टी हाम्रो एकदमै डेमोक्रेटिक पार्टी चाहिँ हो, तर साङ्गठनिक निर्णय हाम्रोमा महत्त्वपूर्ण हुन्छ। हामीसँग विधान छ, सँगैमा हामी विधिको शासनलाई विश्वास गर्ने पार्टी भएकोले गर्दाखेरि त्यसमा गर्नुपर्छ। तर केही व्यक्तिहरूका आफ्नै पर्सेप्सन पनि हुन सक्छन् होइन, तर त्यो चाहिँ व्यक्तिगत कुरा भयो। पार्टीले गरेको निर्णयलाई त्यो सबै स्वीकार्य गर्नुपर्छ भन्ने चाहिँ हो। तर सँगैमा फेरि पार्टीले गरेका गलत कुरालाई पनि स्वीकारेर मात्रै जानुपर्छ भन्ने पनि होइन। त्यहाँभित्र विद्रोह गर्ने कुरा, अन्तर्विद्रोह गर्ने कुराहरू त त्यहाँ छँदैछ। अब यो विषयमा चाहिँ पार्टीमा विङ्सहरू छ, हामीसँग अनुशासन समिति छ। अब अहिले मिडियामा मात्रै आएर अथवा युट्युबमा आएर उसले अन्तर्गत गर्यो, उनले असहयोग गर्यो भन्ने कुरा चाहिँ त्यो तथ्य छैन भने त त्यो तथ्यहीन हुन्छ। तर यदि तथ्य र सत्य साबित हुनसक्छ भने अनुशासन समितिले कारवाही गर्ने हो होइन, कारवाही त गर्नुपर्छ।
तपाईँहरूको कति सङ्गठित कार्यकर्ताहरू यस्तो के भन्ने कति हुनुहुन्छ देशभर?
हामीसँग मोर देन 8 लाख, मोर देन 8 lakhs हो,
More than 8 lakhs। तर समानुपातिकमा त त्योभन्दा बढी नै आयो नि त तपाईँहरूको त होइन?
त्योभन्दा बढी छ
त्यो त त्यो हिसाबले एक हिसाबले त्यही कुरामा त घात भयो भन्ने कुरो त त्यहाँ भन्न मिलेन। जे होस्, अब मिलेर जाने कुरामा जस्तो तपाईँहरूले अलिकति शेरबहादुर देउवालाई चाहिँ बढी नै डिसरेस्पेक्ट गर्नुभएको हो कि भन्ने खालको कुराहरू पनि आयो क्या। हुन त उहाँ टेस्टेड हो, 5 पटक प्रधानमन्त्री बन्नुभयो, अवसर पटक पटक पाउनुभयो, तर एक लास्ट चान्स होइन नेपाली काङ्ग्रेसको लागि त धेरै गर्नुभएको हो नि त। एउटा अन्तिम मौका उहाँलाई सांसदको कुनै चाहिँ ठाउँमा एउटा उम्मेदवार बनाइदिएको भए हुन्थ्यो भन्ने खालको सफ्ट कर्नर उहाँको लागि भएको मान्छेहरू पनि धेरै हुनुहुन्छ नि होइन र?
हो, हुनुहुन्छ नि।
त्यो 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 गर्नु भएन। तपाईँ यति निर्मम हुनुभयो कि तपाईँहरू कुनै मौकै नदिने।
उहाँ अत्यन्तै सम्मानित नेता पनि हो मेरो नजरमा। लोकतन्त्र प्राप्तिको निम्ति उहाँले गर्नुभएको हिजोको योगदानहरू अत्यन्तै सराहनीय छ होइन। हिजो पञ्चायतसँग लड्दाखेरि होस् अथवा राजासँगै प्रत्यक्ष कार्यकारी यो मुलुकमा राजा हुँदै गर्दाखेरि पनि होस्, तर सँगैमा फेरि त्यतापट्टिको पाटो, उहाँको योगदानको पाटो एकातिर छ, अर्कोपट्टिको पाटोलाई हेर्नु भने फेरि उहाँले थुप्रै अवसर पनि प्राप्त गर्नुभएको हो होइन।
हो हो
पटक पटक प्रधानमन्त्री हुनुभयो, पटक पटक मन्त्री हुनुभयो, आजसम्म निर्वाचितै भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ।
हो हो हो।
तर योपल्ट चाहिँ के थियो भन्नुहुन्छ भने आज हेरौँ न, हामी कङ्ग्रेस बदल्यौँ है भनेर एउटा नयाँ युवा लिएर आउँदाखेरि पनि जनताले हामीलाई एक्सेप्ट त्यो ढङ्गबाट गरेनन् भने सम्भवतः उहाँ हुँदाखेरि त्यो एक्सेप्टेन्स अथवा अहिलेको परिणाम आउँथ्यो भन्ने प्रश्न पनि त सँगैमा अर्कोतिर पनि छ नि त होइन।
त्यो डाउट छ?
त्यो दाउट छ, अभियस छ, धेरै कङ्ग्रेसीलाई छ, अथवा धेरै कङ्ग्रेसी मात्रै होइन, आम नेपालीलाई छ, अथवा नेपालप्रति चासो राख्ने आम नेपालीलाई छ।
तपाईँहरू एमालेको ठाउँमा आउन सक्नुहुने पनि सम्भावना थियो।
हुन सक्थ्यो नि त्यो त होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ एजम्सनको कुरा भयो, तर हुन सक्थ्यो भन्ने कुरा हो होइन।
एजम्सनको कुरा हो।
त्यसले गर्दाखेरि अब अर्को कुरो चाहिँ फेरि के थियो भन्नुहुन्छ भने के अर्को तर्क पनि छ समाजमा सुनेको भन्नुहुन्छ भने होइन त्यो थिएन भने अथवा गठबन्धन हुन सक्थ्यो भन्ने पनि छ। तर हामीलाई त त्यसैले कमजोर बनायो नि त होइन। हाम्रो सैद्धान्तिक पाटोलाई त्यसैले कमजोर बनायो, गठबन्धनले कमजोर बनायो, थुप्रै कुरा पनि त्यहाँनिर छ नि। त्यसले गर्दाखेरि पनि योपल्ट मलाई लाग्छ अब यो केन्द्रीय कार्य समितिको संसदीय बोर्डको निर्णय हो होइन, म त अब त्यसमा छैन पनि, तर मलाई लाग्छ उहाँहरूले त्यही भएर पनि यो पल्टलाई आज कुलिङ पिरियडको रूपमा राख्नुभएको हो कि भन्ने जस्तो लाग्छ। तर मेरो मबाट उहाँप्रति एकदमै उच्च सम्मान छ।
मैले सुनेको अपुष्ट समाचार हो, अब कुन सोर्सबाट सुने त्यो पनि म त्यति क्लियर त छैन, तर यो अब इन्फर्मल वेमा कतिपय कुराहरूमा सुन्दाखेरि चाहिँ भलै अब अहिले युवाहरूले जिते, गगन थापाको नेतृत्वको जुन अब नेपाली काङ्ग्रेस यसरी अगाडि बढिरहँदाखेरि पनि पुरानो संस्थापनको अहिले तपाईँहरू जति पनि सांसदहरू बन्नुभएको छ त्यसमा उहाँहरूको बहुमत छ भन्ने कुरा सुनेको छु। कतिको सत्यता छ यसमा?
होइन, यो विशेष अधिवेशनमा तपाईँको त्यहाँ हस्ताक्षर भएका महाधिवेशन प्रतिनिधिज्यूहरूको हेर्ने हो भने र सँगैमा निर्वाचन आयोगले गरेको निर्णयलाई हेर्ने हो भने त बहुमत त अब यतैपट्टि देखेको छ नि त। त्यसैले गर्दाखेरि त पार्टीलाई तपाईँको निर्वाचन आयोगले पनि मान्यता प्रदान गरे।
निर्वाचित सांसदको कुरा गर्ने हो भने चाहिँ शेरबहादुर देउबा पक्षधरको चाहिँ बहुमत छ भन्ने सुनेको छु मैले।
निर्वाचित सांसदहरू मलाई लाग्छ अब पार्टीको निर्णयभन्दा बियोन्ड चाहिँ जानुहुन्न होला, किनभने अब पक्ष विपक्ष भन्ने कुरा रहेन कि। हामी तपाईँको गगन थापाको मान्य, श्रद्धेय पार्टी सभापतिको मान्य अथवा पूर्व पार्टी सभापतिज्यूको मान्य भन्ने कुरा रहेन। अब हामी त काङ्ग्रेसको मान्य भयो नि त, नेपाली काङ्ग्रेसको प्रतिनिधि भयो।
नेपाली काङ्ग्रेस एउटा मात्रै छ होइन त अहिले?
हो हो।
ओके। र अब तर विशेष महाधिवेशन भइसकेपछि फेरि को नेतृत्वमा आउँछ भन्ने त टुङ्गो छैन नि त, होइन र?
अब नियमित अधिवेशनमा हो त्यो, 15औं नियमित अधिवेशनमा को आउँछ भन्ने कुरामा त अब महाधिवेशन प्रतिनिधिज्यूहरूले जसलाई अनुमोदन गर्नुहुन्छ त्यो स्वीकार्नुको विकल्प त छैन, त्यो त गर्नुपर्छ,
अब नियमित अधिवेशनमा जे भए पनि एक ढिक्का भएर जान्छ काङ्ग्रेस अबको दिनमा।
जानुपर्छ, जानुपर्छ।
नयाँ सरकारले तपाईँहरूबाट रचनात्मक सहयोग पाउँछ भनेर भन्नुभयो होइन तपाईँले?
हो।
शुभकामना छ। अनि यो सरकारले काम गर्न सक्ने चान्सेसहरू छ?
म त एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु उहाँहरूलाई, जुन हिसाबको यो गरिमामय नतिजा प्राप्त गर्नुभएको छ त्यसमा हाम्रो तर्फबाट एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। सँगैमा प्रतिपक्षमा बसेर हामीले रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने नै छौँ। जस्तै सरकारको नीति, कार्यक्रम र निर्णयहरूको हामी निरन्तर अनुगमन पनि गर्नेछौँ, होइन। तथ्य र तर्कमा आधारमा रहेर संसदमा प्रश्न गर्ने कुरा भयो, छलफल गर्ने कुरा भयो, बहस मार्फत सरकारलाई जवाफदेही बनाउन दबाब दिने कुरा भयो, होइन। सरकारबाट व्यवस्था भएका जनताका मुद्दाहरूमाथि आवाज उठाउने कुरा भए, होइन। सरकारको हामी आलोचना मात्र गर्दैनौँ, सँगैमा समाधान र विकल्पहरू पनि प्रस्तुत गर्ने कामहरू गर्छौँ, होइन। संविधान, कानुन र लोकतान्त्रिक अभ्यासको रक्षा गर्न हामी हरदम प्रयत्नरत नै हुनेछौँ। सरकारी निकायमा भएका भ्रष्टाचार होस् अथवा दुरुपयोग होस् अथवा अनियमितताको हामी सार्वजनिक पनि गर्नेछौँ, होइन। त्यसैले गर्दाखेरि सरकारमा रचनात्मक बहस गर्ने गरी नीति निर्माण गर्ने प्रक्रियालाई हामी प्रभावकारी बनाउन योपल्ट हामी जोडतोड प्रयत्न पनि गर्नेछौँ। वैकल्पिक सरकारमा आफूलाई राखेर तयारी राख्ने भन्ने कुरा पनि हो। हामी प्रमुख प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्टको पनि हो यो सरकार, तर सँगैमा फेरि यो सरकार 5 वर्ष चल्नुपर्छ भन्ने पनि हो, होइन। र यो हाम्रो मत पनि छ। तर कुनै समस्या आइपऱ्यो अब देशलाई निकास दिने कुरामा त फेरि हामी तयार पनि हुनुपर्छ भन्ने पनि हो। त्यसले गर्दाखेरि तर कहीँ कतै मलाई फेरि कहाँनिर शङ्का लाग्छ, कहाँनिर चिन्ता लाग्छ भने कहीँ कतै फेरि सरकार उत्तेजनामा त आएर दुई तिहाईको तपाईँको दम्बमा त व्यवस्था अथवा संविधान अथवा लोकतन्त्रमाथि नै अप्ठ्यारो त गर्दैनन् भन्ने कुरा छ।
कस्तो खालको डर छ तपाईँलाई? जस्तै कि
जस्तै हाम्रो संविधानले निर्दिष्ट गरेका कुराहरू, मानवाधिकारको कुरा होस् अथवा मौलिक हकका कुराहरू हुन्, ती कुराहरूमा पनि उहाँहरूले फेरि प्रश्न उठाउने होइनन् भन्ने कुराहरू पनि छन्, होइन।
रिग्रेसनमा जान्छ कि भन्ने कुराहरूमा पनि डर छ?
हो हो, सुशासनको कुरा जुन हिसाबबाट उहाँले उठाइरहनु भएको छ, तर त्यो चाहिँ फेरि बोलीमा मात्र हुने हो कि भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि जस्तै कस्तो भइदिएको छ भन्नुहुन्छ भने हामी धेरै कुरा चाहिँ अहिले सोसल मिडियामा रहेका कन्टेन्टलाई हेरेर हामी आम मानिसहरूले चाहिँ हाम्रो डिसिजन गर्नेतिर पनि गएका छौँ। फ्याक्ट चेक हामी अलिक कम गर्छौँ, होइन। ती कुराहरूले चाहिँ कुनै बेला नकारात्मक रूपमा तिर पनि जान्छ कि भन्ने चिन्ता पनि छ। त्यसले गर्दाखेरि राजनीति त संस्कारयुक्त राजनीति पनि हुनु पऱ्यो नि त, कल्चर्ड पोलिटिक्स पनि हुनु पऱ्यो, होइन। संस्कारयुक्त राजनीति विकास हुन सकेन भने हामीले चाहेको जस्तो मुलुकको समृद्धि नहुन सक्छ।
यो सरकारले जस्तो 48 सालपछि सार्वजनिक पदमा बसेका नेता नेतृत्व होइन, सार्वजनिक व्यक्तित्वहरूको चाहिँ सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गर्ने अनि अब कारवाही गर्न आवश्यक पऱ्यो भने कारवाही गर्ने भन्ने खालको कुरा यो सरकारको नेतृत्व गर्ने पार्टीले गरेपछि यो सरकारले त्यो गर्ने नै छ। त्यो कुरामा सहयोग हुन्छ नेपाली काङ्ग्रेसको?
हुन्छ, डेफिनेटली हुन्छ। किन भन्नुहुन्छ भने योभन्दा अगाडि पनि हाम्रा सभापति श्रद्धेय गगन थापाज्यूले त सदनमा पनि व्यक्त गर्नुभएको छ नि, सबै सार्वजनिक पदमा रहेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ भनेर त भन्नुभएको छ होइन, धेरै नेताहरूले।
नेपाली काङ्ग्रेसका त धेरै नेताहरू त्यो निर्णयले त जाकिनेवाला छन् जेलमा।
होइन, त्यो त नो डाउट। मैले भने हजुरको, म हिजो त आम एउटा किसानको छोरा थिएँ निष्कल राई होइन, आज संसद निष्कल राई भएको छु। तर संसद भएको हैसियतले गर्दाखेरि मेरो के छानबिन नहुने भन्ने त हुँदैन नि। यदि if I am found guilty, म गिल्टी हुन्छु भने तपाईँको त्यसको त्यो दोषको सजाय पाउनुपर्छ, त्यो अपराधको सजाय त पाउनुपर्छ। त्यसले गर्दाखेरि यहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि छुट हुने, एउटा आम नागरिक हुँदै गर्दा छुट नहुने भन्ने कुरा हुँदैन। कानुन त सबैलाई बराबर हो नि। त्यसले गर्दाखेरि हामी सबै कुरा चाहिँ हामी लोकतान्त्रिक भन्ने, हामीलाई अभ्यास पनि लोकतान्त्रिक चाहिएको छ भनेर भन्ने, हामीले संविधान पनि लोकतान्त्रिक निर्माण गरेका छौँ भनेर हामीले गर्ने, त्यसमा तर हाम्रो व्यवहार चाहिँ अलोकतान्त्रिक हुने भन्ने कुरा हुँदैन। विधिको शासन अनुरूपको भन्दा परको हाम्रो व्यवहार हुनु भएन।
ओके, तपाईँ व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसको चाहिँ आधिकारिक धारणा पनि कि यो सरकारलाई लिएर कतिपय मानिसले, म धेरै मानिसले भन्दिनँ है, कतिपय विश्लेषकले, कतिपय मानिसले यसमा चाहिँ जस्तो वैदेशिक शक्तिहरूको सपोर्ट पनि रह्यो भन्ने जुन कुरा गरे, जस्तो टिओबीको कुरा आयो, कतिपय भारतीय पडकास्ट र कतिपय भारतीय मिडियामा चाहिँ बालेन्द्र शाह अब प्रधानमन्त्री हुँदैछन् भन्ने केही समय अगाडि नै केही कुराहरू पनि आए होइन। र अब बालेन शाहलाई एक हिसाबले कतिपय मान्छेले जस्तो विश्लेषकहरूले भने कि he is a planted person भनेर पनि भने होइन, कतिपयले, सबैले भने भन्दिनँ म। यो सबै कुराहरू र अहिलेको जुन नतिजालाई तपाईँहरूले पनि त्यस्तै भन्ने हो कि होइन यो त जनताले जिताएको, जनताले नै भोट गरे हो भन्ने आँट गर्ने कि के भन्ने?
होइन, भोट त जनताले नै गरेको हो, त्यसमा त नो डाउट होइन, कुनै शङ्का छैन।
कुनै शङ्का छैन होइन?
तर अब यो प्लान्टेड हो या होइन भन्ने कुराको त अब म भर्खरै मात्रै गाउँबाट यसरी निर्वाचित भएर आएको मान्छे, पुरा तपाईँको यो इन्टरनेसनल पोलिटिक्सको हस्तक्षेपको विषयमा म त्यत्रो धेरै जानकार त छैन होइन, उहाँहरूले भनेको विश्लेषकहरूले भन्नुभयो होला। तर एउटा तपाईँले हजुरले भने जस्तै एउटा कुरो चाहिँ के सत्य थियो भने, जस्तै भारतीय मिडियाहरूले अगाडि नै तपाईँको भनिदिने कुरा, इन्फ्लुएन्स गर्ने कुरा भनौँ न होइन, मिडिया इन्फ्लुएन्स गर्ने कुरा अथवा मिडिया ट्रायल गर्ने कुरा चाहिँ उहाँहरूको प्र्याक्टिस चाहिँ थियो।
ट्रायल।
त्यसले पनि केही न केही हिसाबबाट मान्छेहरूलाई इन्करेज गरे जस्तो पनि लाग्छ मलाई मत प्रवाह गर्नका लागि होइन। फेरि सँगसँगैमा कार्यकारिणी पदमा मेयरमा त हुनुहुन्थ्यो, महानगरको त्यो ठुलो मेयर त हुनुहुन्थ्यो, तर सँगैमा फेरि अरू पनि त मेयरहरू थिए नि त। सँगैमा ललितपुरमा चिरीबाबु महर्जन हुनुहुन्थ्यो होइन, उमेरले पाका होलान्, तर बेस्ट प्र्याक्टिसेसमा हेर्ने हो भने, स्थानीय तहको बेस्ट प्र्याक्टिसेसमा हेर्ने हो भने ललितपुरलाई they have done a very good, such a nice work होइन, कार्य सम्पादनको हिसाबमा हेर्ने भने मलाई त लाग्छ काठमाडौँभन्दा कार्य सम्पादनको हिसाबमा उहाँहरू अब्बल हुनुहुन्थ्यो। तर सँगैमा फेरि उहाँको त त्यसरी प्रचार भएन होइन। अर्को सोसियल मिडिया इन्फ्लुएन्सरहरूले पनि केही न केही हिसाबबाट उहाँहरूले त्यो इन्करेज गराउनु भयो होइन, एकदमै
योपालि त धेरै कलाकारहरू खुलेरै, धेरै इन्फ्लुएन्सर खुलेरै, धेरै कन्टेन्ट क्रिएटरहरू खुलेरै होइन नयाँको पक्षमा, त्यसमाथि पनि बालेनलाई प्रधानमन्त्री बनाउने भनेर लागेको देखियो खुला खुला रूपमा।
एकदमै खुलेरै हो हो लाग्नु थियो, खुला रूपमा थियो,
त्यसले पनि सहयोग गर्यो।
अभियस मलाई गर्यो, अभियस गर्यो होइन।
अब त्यो त पुरानाले गर्न सकेनन्, अब नयाँलाई मौका दिउँ भन्नु त उहाँहरूको एङ्गलबाट हेर्दाखेरि पनि फेरि गलत त नहोला फेरि।
होइन, त्यसरी त गलत छैन, तर पनि जुन हिसाबबाट फेरि सँगसँगै उहाँहरूको कर्तव्य के पनि हुन्थ्यो भन्दाखेरि पुरानाले गरेका गल्ती तिमीहरू यहाँ खराब छौ है, यहाँ खराब हुँदैछौ भनेर प्रश्न गर्नुपर्ने ठाउँ पनि प्रशस्त थिए होइन। विकल्प खोज्नु भनेको नराम्रो कुरो त होइन, तर सँगैमा तपाईँको पुरानोलाई तिमीहरू सुध्र है, तिमीहरूको गल्ती यहाँ भइरहेछ भन्ने पनि उत्तिकै फेरि अधिकार त उहाँहरूको पनि हो थियो होइन, त्यतापट्टिको पाटोमा चाहिँ अलिकति हामी चुक्यौँ कि भन्ने पनि छ
हो। जस्तो अब यो कार्की आयोगको प्रतिवेदनले लगभग लगभग पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि पूर्व गृहमन्त्री रमेश लेखक, त्यसै गरी पूर्व प्रहरीका प्रमुख हाम्रो खापुङ सर लगायतलाई चाहिँ 10 वर्ष कैदको सिफारिस गर्ने खालको कुराहरू बाहिर आएको छ होइन। यदि त्यो प्रतिवेदन अनुसार अब नयाँ गृहमन्त्री सुदन गुरुङ बन्दैछन्, उनी पनि जेनजी आन्दोलनबाटै उदाएका एकजना युवा नेता हुन् होइन। त्यो अवस्थामा तपाईँहरूको के कस्तो चाहिँ तपाईँहरूको मत के हुन्छ कि त्यो बेलामा तपाईँहरूको पूर्व गृहमन्त्रीलाई, तपाईँहरूको नेता हो रमेश लेखक, उहाँलाई त्यो अनुसार कारबाही अगाडि बढाइयो भने तपाईँहरू सडकमा आउनुहुन्छ कि होइन ठिक छ भन्नुहुन्छ?
होइन। योभन्दा उतापट्टिको पाटोमा अबको सरकारले के गर्छ भन्ने यो प्रतिवेदनलाई टेकेर उहाँहरूको के निर्णय हुन्छ भन्ने कुरा प्रमुख कुरा भयो। दोस्रो चाहिँ मलाई लागेको जस्तै यतापट्टिबाट मात्रै दोषी देखियो कि जस्तो लाग्छ कि मलाई, एक पक्षबाट मात्रै।
एकपक्षीय भयो।
दोस्रो पक्ष के छ भन्दा फेरि अर्को पक्षको दोषी मैले कसरी भनिरहेको छैन भन्दाखेरि त्यो निर्दोषिता इनोसेन्टवाला पाटोबाट नहेरिकन इन्टेन्सनली विध्वंसमा जाने व्यक्तिहरूलाई पनि छानबिन गर्नुपर्छ कि भन्ने कुरा पनि हो होइन।
ओके।
हामी अहिले पनि मुलुकको समृद्धिलाई हामी त्यसको विषयमा चिन्तन गर्छौँ भने हामीसँग अहिले पनि एफडिआईको सम्भावना कम छ होइन। अब त्यो इन्भाइरोमेन्ट अझै क्रिएट गर्नुपर्ने छ। Ease of doing बिजनेसको पाटो अर्कोतिर छ, त्यसलाई तपाईँको फेरि अझै सदनमा ल्याउनु पर्ने कुराहरू थुप्रै कुराहरू पनि छन्। हामीसँग अब धेरै हाम्रो जिडिपी अहिले पनि सर्भिस सेक्टरमा डिपेन्डेन्ट छ। 55% जति त हाम्रो जिडिपी सर्भिस सेक्टर्समा छ। सँगैमा तपाईँको हामीले जम्मा जम्मी कृषिमा 21.9% जति मात्रै हाम्रो छ। अनि अर्को इन्डस्ट्री सेक्टरमा हेर्नु भने हामी जम्मा 11.4% जति मात्रै छ उद्योग क्षेत्रमा, जुन चाहिँ सबभन्दा धेरै हाई हुनुपर्ने थियो। त्यसले गर्दाखेरि त्यो इन्टेन्सनली विध्वंसमा उत्रेका मान्छेहरूलाई पनि कारवाहीको सिफारिस गरिदिएको थियो भने राम्रो लाग्छ, राम्रो ठिक हुन्थ्यो होला जस्तो भन्ने मेरो व्यक्तिगत पर्सेप्सनको कुरा भयो। अर्को हजुरले भन्नुभएको प्रश्नमा चाहिँ पार्टीले अब के गर्छ भन्ने कुरा हो होइन। त्यो चाहिँ पार्टीमा केन्द्रीय कार्य समितिको बैठक बस्छन्, त्यसलाई त्यो प्रतिवेदनलाई अझ अध्ययन पनि गर्ने कुरा हुन्छ होइन, विभिन्न दृष्टिकोणबाट त्यसलाई एनालाइसिस गर्ने कुरा हुन्छ। सो यदि गिल्टी कोही हुन्छन् भने सम्भवतः त्यसलाई सरकारले यदि त्यसलाई कारवाही गर्नेतिरको लागि उद्धत हुन्छ भने त्यसलाई सपोर्ट पनि हुने होला। तर सरकारले यदि फेरि तपाईँको यो मात्रै के गर्ने भन्छ नि, यो प्रतिशोध मात्रै साध्ने हो भने चाहिँ फेरि सम्भवतः त्यो लोकतान्त्रिक अभ्यासभित्र पर्दैन
कति चान्सेस देख्नुहुन्छ कि यो सरकारले प्रतिशोध साध्ने, जस्तो त्यो जेनजी विद्रोहको केसमा होस् अथवा 48 पछिको सार्वजनिक पदमा बस्ने मान्छेहरूको सवालमा गर्ने अनुसन्धान या कारवाहीको कुरामा?
होइन। 48, अझ 48 मात्र नभनौँ, त्योभन्दा अझ अगाडिदेखि सार्वजनिक पदमा बसेका मान्छेहरूको बिचको सम्पत्ति छानबिन गर्ने कुरामा त मलाई लाग्छ पार्टी एकदमै ओपन हुन्छ, यसलाई सपोर्ट गर्छ भन्ने कुरा त हो। तर सँगैमा यो अहिले कार्की आयोगबाट आएको प्रतिवेदनको विषयको कुराहरूमा पनि अब मलाई लाग्छ यो वर्तमान सरकार त उद्धत हुन्छ नै होला, किनभने उहाँहरूको जुन हिसाबको हामी हेर्छौँ होइन। तर राजनीति फेरि संयमता पनि हो, अर्को धैर्यता पनि हो होइन। उच्छृङ्खलताबाट त राजनीति हुन्न जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूको स्वभावलाई हेर्दाखेरि त उहाँहरू जानुहुन्छ कि भन्ने अपेक्षा त छ
एउटा मुठभेडमा जान सक्ने सम्भावना पनि छ कतिपयले किन भन्छन् भने, जस्तो अब केपी ओली लगायतलाई जेल हाल्ने हो भने एमालेको सङ्गठन फेरि सडकमा आउने हो भने या तपाईँहरूको फेरि सडकमा आउने हो भने त फेरि एउटा एक खालको अस्थिरताको युग फेरि सुरु हुने हो कि, त्यो एउटा भय पनि छ। फेरि अब चुप लागेर बस्ने हो भने, कारवाही नै नगर्ने हो भने फेरि के गर्ने भन्ने पनि छ होइन। र कतिपयले अब अरू गर्नुपर्ने धेरै कुराहरू छैन, अब गर्न सकिने नै यस्तो कुराहरू मात्रै हो भन्ने एङ्गलबाट पनि कुराकानी गरेकोले जे पनि हुन सक्ने सम्भावना चाहिँ फेरि सन्निकटमा देखियो।
हो। अरू कुरा पनि होइन, अरू कुरा पनि गर्न नसक्ने भन्ने त होइन, अरू कुरा पनि थुप्रै कुरा गर्न सक्ने त छ सरकारले। यो पल्टको सरकारले एकदमै त्यो ठुलो अवसर छ होइन।
सम्भावना त प्रशस्तै छ नि, यो सरकारलाई ठुलो अवसर छ नि, तर मान्छेहरूले त्यसरी पनि इलाबोरेट गरिदिइरहेछन्।
त्यसले यस्तो पनि छ। अब त्यसैमा अड्किने हो भने त फेरि हामीले खोजेको परिवर्तन नआउला। सो यदि सरकार तपाईँ त्यसैमा मात्रै अड्किरहेको भने केन्द्रित हुनु भएन भन्ने नै हो।
प्रतिशोधमा केन्द्रित हुनु भएन भन्ने नै हो तपाईँको भनाइमा?
र सँगैमा फेरि एउटा अर्को पनि त हो, उहाँहरूलाई मापन गर्ने दिन पनि त आउँदैछ नि त। आज बल्ल शपथ भएको छ होइन, योभन्दा उताको दिनमा उहाँहरू कसरी जानुहुन्छ भन्ने पनि हो।
हो।
लिडरसिप भनेको त एउटा म्यानेजमेन्टको पाटो पनि हो, व्यवस्थापनको पाटो पनि हो त होइन। त्यसले गर्दाखेरि यो व्यवस्थापकीय पक्षलाई उहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। सँगै यसलाई व्यवस्थापन गर्दै फेरि समुन्नतिको तपाईँको आधार तय गर्ने कुराहरू पनि थुप्रै कुराहरू छन् नि। मलाई लाग्छ उहाँहरू त्यसैमा मात्रै केन्द्रित नहुनु होला।
ओके, जस्तो नि अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आएछ, यो भनेको त एउटा एक हिसाबले रासोपालाई मिनी नेपाली काङ्ग्रेस जस्तो मान्छेले ठान्थे क्या, किनभने तपाईँहरूको आइडियोलोजी पनि एउटै हो, तपाईँहरू लिबरल चाहिँ इकोनोमीको खुला अर्थबजारको वकालत गर्नुहुन्छ, तपाईँहरूको धेरै कुराहरू नै तपाईँहरूको मिल्छ आइडियोलोजीको हिसाबमा।
हो,
त्यो हिसाबले पनि अब काङ्ग्रेसलाई गाह्रो छ, चुनौती छ, नयाँ खालको एउटा डेमोक्रेटिक शक्ति आइसक्यो, अब पुरानो यो कसरी रहन्छ त भन्ने खालको पनि छ क्या मान्छेहरूको लजिक।
डेमोक्रेटिक पार्टीको हिसाबले हेर्ने भने त अब कङ्ग्रेस एउटा पुरानै डेमोक्रेटिक पार्टी पनि हो, तर हामीले समय सापेक्ष रूपमा हामीले आफूलाई रिफर्म नगरेर मात्र यस्तो भएको हो। यस्तो पनि छ। फेरि आरएसपीमा धेरै नेताहरू त फेरि हिजो कङ्ग्रेससँगै आबद्ध भएर जानुभएको साथीहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूको त्यो फिलोसफी त्यहीँबाट गाइडेड हुनुभएकोले गर्दाखेरि पनि मलाई त्यहाँ उहाँहरू त्यही स्ट्रिममा हुनुहुन्छ जस्तो पनि लाग्छ। र सँगैमा अर्को समुन्नतिको पाटोलाई हेर्ने भने चाहिँ हामी अब वेस्ट मिनिस्टेरियल सिस्टममा छौँ होइन, अर्को एउटा अब सोसलिजमको पाटो छ, सँगैमा फेरि हामी सेन्टर टु लेफ्ट भएको पार्टी त्यो फिलोसफिकल्ली पनि। त्यसले गर्दाखेरि समुन्नतिको पाटोलाई अथवा मुलुकलाई समृद्धितर्फ लाने हाम्रो माध्यम चाहिँ यही फिलोसफीबाट हुनसक्छ भनेर हामीले जुन विश्वास लिएको छ, कङ्ग्रेसले जुन विश्वास गरेको छ, अनि आरएसपीमा भएका अहिले धेरै नेताहरू पनि अब त्यही फिलोसफीबाट गाइडेड हुनुभएकोले गर्दाखेरि लाग्छ मलाई उहाँहरू पनि त्यसरी नै जानुभएको छ जस्तो लाग्छ। तर त्यहाँ अब धेरै खालका साथीहरू त आउनु त भएको छ, अब उहाँहरू पनि ट्रेन्ड हुनु होला, let's see होइन। तर अब डेमोक्रेसीको अल्टरनेटिभ पार्टीको रूपमा उहाँहरूले आफूलाई उदय गर्नु त भएको त छ, तर हामी आफैले पनि भनौँ नि अघि हामी आफूले रिफर्म पनि गर्नुपर्ने छ। सो ओरिजिन त हामी नै हो नि त भन्ने छ।
ओके, अब जुन आइडियोलोजी नेपाली काङ्ग्रेसले लिएको छ त्यो आइडियोलोजीले मात्रै चाहिँ अब यो संसारैको कुरा क्या, नेपालको मात्रै कुरा होइन, अगाडि बढ्दैन भन्ने आइडिया, तर्क अथवा त्यो विचार राख्ने मानिसहरू पनि धेरै छन् होइन। तपाईँहरूको विचारले गर्दाखेरि यो खुला बजार अर्थतन्त्रको विचार या अब तपाईँहरू अलि क्यापिटलिस्ट नै हो नि त होइन र, त्यो हिसाबले गर्दाखेरि भलै तपाईँहरूको पनि समाजवादको कुरा पनि छ त्यहाँ, तर कतिपयले यो क्लियर छैन पनि भनेका छन् होइन। यो आइडियाले चाहिँ अब यो धनी र गरिबको जुन खाडल छ नि संसारमा यति भयानक देखिँदैछ कि जुन कुनै बेला पनि यो अलिक विस्फोटनको अवस्थामै पुग्छ कि भन्ने सम्मको पनि डर छ होइन।
हो,
अब तपाईँहरूले किन एउटा मध्यधार नरोज्ने होइन, अथवा कम्तीमा घाँस बाँस कपास स्वास्थ्य र शिक्षाको ग्यारेन्टी आम मान्छेलाई, यो नेपालको मात्रै कुरा होइन संसारको मान्छेहरूले त्यो किसिमको किन नपाउने? बरु कतिपय विदेशको कुरा गर्ने हो भने त्यो ग्यारेन्टी एटलिस्ट लो इन्कम पिपलमा पनि कम्तीमा त्यतिको ग्यारेन्टी छ, तर हाम्रो कन्टेक्स्टमा भन्ने हो भने त त्यो पनि छैन क्या। गरिबले त आज खान र लाउन पाउनु पनि सबैभन्दा ठुलो चुनौती उसको लागि भएको छ। हाम्रो देशको कुरा गर्ने हो भने उसको लागि अब एजुकेसनको, राम्रो एजुकेसनको कुरा, हेल्थको, सेक्युरिटीको कुरा, अरू कुरा अलिकति टाढोको कुरा छ। अब यो सबै कुरा चाहिँ फेरि आइडियोलोजीसँग गएर जोडिन्छ। नेपाली काङ्ग्रेस धनीहरूको पार्टी हो भन्ने छ होइन, धनीहरूलाई मात्रै अझै पक्ष पोषण गर्ने, धनीलाई अझ धनी बनाउने भन्ने छ। अब हुन त तपाईँहरूले फेरि अर्को के पनि मिठो भन्नुहुन्छ भने होइन, नेपाली काङ्ग्रेस त सबैलाई धनी बनाउने पार्टी हो नि होइन, धनीलाई गरिब होइन, गरिबलाई पनि धनी बनाएर सबैलाई समान बनाउने पार्टी हो नि पनि भन्नुहुन्छ। त्यो कहाँनिर मेल खान्छ अबको युगमा?
होइन, दुईवटा कुरा भयो। अब कम्युनिस्ट साथीहरूले हामी सर्वहाराको पार्टी हो भन्नेतिर लागे होइन, हामी गरिबको पार्टी हो भन्ने कुरातिर उहाँहरू लाग्नुभयो त्यतिखेर भनौँ न।
कङ्ग्रेसहरूलाई अलिकति पुँजीवादी ढङ्गबाट हेऱ्यो, धनीहरूको पार्टी भन्ने जस्तो भाष्य निर्माण चाहिँ भयो।
हो।
तर काङ्ग्रेसले विश्वास गरेको भनेको हामी मिक्स्ड इकोनोमीमा नै हो भनेको लिबरलाइजेसन प्राइभेटाइजेसनलाई पनि हामीले अगाडि बढाउने, तर सँगसँगैमा तपाईँको त्यसलाई फेरि रेगुलेसन गर्नको लागि चाहिँ केन्द्रीय नीति अथवा सरकार चाहिन्छ भन्ने कुरा पनि छ, सँगैमा रेगुलेसनको पाटो पनि छ। तर हामीले चाहिँ तपाईँको रेगुलेसन चाहिँ कस्तो गऱ्यौँ भन्ने जस्तो लाग्छ भने हाम्रो कमजोरी योभन्दा अगाडि कहाँ रह्यो भन्नुहुन्छ भने विशेष गरेर पोलिसी मेकिङमा चाहिँ क्रोनी क्यापिटलिजमको कुरा, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मान्छेहरूलाई पोलिसी मेकिङमा पनि राख्यौँ होइन। अनि एउटा तपाईँको ठुल्ठुला बिजनेसम्यान्सहरू अथवा पोलिसीमा तपाईँको इन्फ्लुएन्स गर्ने मान्छेहरू त्यहाँ बसिसके पछाडि त्यसरी पनि इन्फ्लुएन्स भयो जस्तो पनि मलाई लाग्छ। तर सँगैमा जस्तै फर इक्जाम्पल हामीले हस्पिटल्सहरू खोल्ने प्राइभेटाइजेसन गर्ने काम त आफ्टर 46 त भयो होइन, स्कुल्सहरूमा एजुकेसनमा पनि त्यो भयो।
हो, हो, हो।
तर हाम्रो ध्यान कहाँ केन्द्रित भएन भन्नुहुन्छ भने आज एउटा राम्रो प्राइभेट स्कुल छ भने सरकारी स्कुल पनि त्यति नै कम्पिटेटिभ हुनु जरुरी थियो होइन, हामीले त्यता ध्यान दिएनौँ होइन, किनभने सो चोइसेस त पिपलमा छ नि त, उसले कहाँ पढाउने भन्ने कुरा त।
ट्रु। हो। हो।
अनि हाम्रो अहिले पनि यसो हेर्ने भने सरकारी विद्यालयमा एउटा प्राइभेट स्कुलमा एउटा मध्यम प्राइभेट स्कुल जुन भनौँ न, एउटा सदरमुकाम भएको प्राइभेट स्कुलको विद्यार्थीको लगानीभन्दा पनि एउटा सरकारी स्कुलको विद्यार्थीको लगानी धेर छ। तर भनेको तपाईँको राज्यको लगानीलाई हेर्ने भने राज्यको लगानीले एउटा विद्यालयमा भएको एउटा विद्यार्थीको हिसाब गर्ने हो भने पर स्टुडेन्ट हिसाब क्यालकुलेट गर्ने हो र एउटा प्राइभेट स्कुलमा एउटा अभिभावकले एउटा बच्चाको लागि तिर्ने होइन विद्यार्थीको तपाईँको शुल्कलाई हेर्ने भने साँच्चै भन्ने भने सरकारी विद्यालयमा अझ धेर छ जस्तो पनि देख्छु।
कुन हिसाबले? राज्यको लगानीको? डेफिनेटली, डेफिनेटली। हो।
भनेको यो एकदमै फेरि महँगो खालको निजी विद्यालय होइन, मध्यम निजी विद्यालयको कुरा गर्दाखेरि त्यसले गर्दाखेरि हामीले त्यतातिर हाम्रो ध्यान गएन।
मध्यम होला।
सरकारी स्कुलको हो त्यता ध्यान दिएन।
त्यो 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 तपाईँले त्यो मिस्टेकको रूपमा रियलाइज गर्नुहुन्छ तपाईँले।
हो हो सरकारी तपाईँको स्वास्थ्य क्षेत्रको सेवा प्रवाहको विषयमा हेर्ने भने हेर्नुहोस् न, हामीले त्यसलाई पनि बिल्डअप गर्न सकेनौँ, त्यसमा भ्यालु एडिसनको काममा गर्न सकेनौँ, इन्स्टिट्युसनल तपाईँ क्यापेसिटी बिल्डिङको काममा हामी धेरै ध्यान दिन सकेनौँ योभन्दा अगाडि होइन। अर्को तपाईँको सोसल सेक्युरिटीको कुरा भयो। अहिले पनि हजुरको युकेमा हेर्नुभयो भने त एउटा डक्टरको अपोइन्टमेन्ट लिनु पऱ्यो भने त नेपालभन्दा धेरै गाह्रो छ नि होइन। एउटा दाँतको ट्रिटमेन्ट गर्नु पऱ्यो भने, आँखाको ट्रिटमेन्ट गर्नु पऱ्यो भने त हाम्रोभन्दा धेरै महँगो छ त्यहाँ होइन।
हो।
तर हामीले तपाईँको जुन हिसाबबाट हाम्रो गभर्मेन्ट सेक्टर्सको पब्लिक सेक्टर्सलाई हामीले जुन हिसाबबाट बिल्डअप गर्नुपर्ने थियो, डेभलप गर्नुपर्ने थियो, त्यो हामीले नगरेकै हो, त्यसमा ध्यान नगएकै हो, समय सापेक्ष गरिनु पर्थ्यो भन्ने नै हो। त्यसले गर्दाखेरि दुइटै कुरा हाम्रो जान्थ्यो, सँगसँगै जान्थ्यो। प्राइभेट सेक्टर्सको पनि जान्थ्यो, उसले पनि तपाईँको सरकारमा रेभेन्यू जेनेरेसनमा केही न केही हिसाबमा हामीलाई सहयोग गर्थ्यो होइन। सँगैमा तपाईँको सरकारी उसले पनि हामीलाई जान्थ्यो। अर्को सोसल सेक्युरिटी स्किम्सहरू छ, स्वास्थ्य बिमा यति राम्रो प्रोग्राम हो होइन, साँच्चै राम्रो प्रोग्राम छ। अझ मैले त अस्ति मात्रै पनि भनेको थिएँ निर्वाचनको दौरानमा, हाम्रो केही पालिकाहरू छन् जसले एकदमै राम्रो बेस्ट प्र्याक्टिसेसहरू गरेका छ। त्यहाँ रोङ गाउँपालिकामा त्यहाँ पालिका प्रमुखहरूले के गर्नुभएको छ भने प्रत्येक सरकारी विद्यालयका विद्यार्थीहरूको न्यूनतम रु 1 बचत भनेर अभियान चलाउनु भएको छ। भनेको त्यो चाहिँ कस्तो भन्दाखेरि 1 रुपियाँ न्यूनतम विद्यार्थीहरूबाट होइन, अनि स्थानीय सरकारले 1 रुपियाँ पर डे उनीहरूको बचत गरिदिन्छ, बचत हुन्छ होइन।
Okay, per day.
त्यसले गर्दाखेरि अब उनलाई पछि तपाईँको उच्च शिक्षामा चाहिँ त्यो फन्ड उसले प्रयोग गर्न पाउने भयो होइन। अनि अस्ति मैले अध्यक्षज्यूसँग पनि भनेँ कि अनि अझ त्यसो भए यदि त्यस्तो थियो भने, त्यस्तो तपाईँले गरिराख्नु भएको छ भने यसलाई चाहिँ देशव्यापी रूपमा नेसनल पोलिसीकै रूपमा बनाएर होइन। अनि अध्यक्षज्यू तपाईँले सेयर लाउनुहुन्छ नि भन्नु, आइपिओ त भर्नुहुन्छ, भर्छु नि म। अनि आइपिओ भर्दै गर्दाखेरि हेर्नुहोस् त, पहिलो प्राथमिकता एकचोटि फरेन इम्प्लोइजहरू होइन, बाहिर रहेका साथीहरूलाई हामी छुट्टै छुट्याउँछौँ नि, छुट्याउँछ होइन। अझ हाइड्रो सेक्टर्सहरू भने अरू लाभान्वित हुने क्षेत्रहरू भने अझ त्यहाँ पनि छुट्याउँछ। त्यसै तपाईँको सरकारले यदि तपाईँको सरकारी सामुदायिक विद्यालयका विद्यार्थीहरूको लागि भनेर त्यसरी छुट्याइदिने हो भने त्यो उनीहरूबाट बचत भएका पैसाले स्थानीय तह भनेको व्यवस्थापिका सरकार पनि हो, एकजना कर्मचारी मार्फत उनीहरूलाई आइपिओ गर्छ होइन। एक कक्षा 3, 4, 5, 6 गर्दै 12सम्म पुगेको एउटा विद्यार्थीको पोर्टफोलियो त राम्रै हुन्छ नि त। त्यसो भए राज्यले किन तपाईँको छात्रवृत्ति दिइरहनु पऱ्यो होइन? उसले आफ्नो चाहेको विषय त पढ्न सक्ने भयो, सँगैमा तपाईँको अर्निङ मेन्टालिटी पनि डेभलप हुने भयो, अर्निङ कल्चर पनि होइन, भ्यालु अफ मनी पनि डेभलप हुने भयो विद्यार्थीलाई। आज तपाईँको यसो हेर्छ सेयर बढेको देख्छ होइन, भोलि देख्छ, पर्सि फेरि घटेको देख्छ। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ अब नीतिगत हिसाबमा नै विकास गरेर जाने भने हामी सक्छौँ। चेन्जेस हाम्रो पालामा डेफिनेटली हुन्छ। तर मैले अघि नै पनि भने, अब हामी मिक्स्ड इकोनोमीलाई नै हामीले आधार मान्ने, हाम्रो आधार मान्ने भएकोले गर्दाखेरि यो दाजुले भनेको जस्तै फिलोसफिकली हामी सबै कुरामा डेड छैनौँ, तर समय सँगसँगै हामीले यसलाई परिमार्जन गर्दै लानुपर्ने चाहिँ स्थिति छ।
जस्तो यो अब तपाईँहरूले प्रजातान्त्रिक समाजवाद भन्नुभएको छ होइन, यो चाइनाको जस्तो हो कि होइन? किनभने उहाँहरूको पनि अहिले अब त्यहाँनिर फरेन इन्भेस्टमेन्टदेखि लिबरल इकोनोमी जस्तो पनि देखिन्छ र कतिपय राज्य नियन्त्रित पनि छ अर्थतन्त्र त्यहाँ होइन, त्यो मिक्स जस्तै देखिन्छ नि त त्यहाँ पनि। त्यस्तो खालको भन्नुभयो हो कि अब फेरि समाजवाद भने चाहिँ निजी सम्पत्तिहरूको उन्मूलन हो भन्ने तर्क पनि छ अब एकाथरीको होइन। फेरि निजी सम्पत्तिहरूको उन्मूलन भनेको त सबै फेरि राज्य नियन्त्रित हुनु पर्यो होइन। तपाईँले मिक्स्ड इकोनोमी भन्नुभएको छ, तपाईँको चाहिँ तपाईँहरूको मोडल चाहिँ कस्तो, त्यो चाइनाको जस्तो हो कि अथवा कताको हो?
हाम्रो मोडल धेरै मिल्ने भनेको चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिज, युरोपियन कन्ट्रिजहरूसँग मिल्ने पनि हो होइन। चाइनामा चाहिँ अब विशेष गरेर प्राइभेटाइजेसन त छन्, तर जस्तै त्यहाँमा तपाईँको सम्पत्तिमाथिको अधिकारको कुरा भए, ती स्वतन्त्रता, त्यो फ्रिडमका कुराहरू भए होइन, फ्रिडम अफ स्पिचका कुरा भए होइन, फ्रिडम अफ आइडियोलोजीको कुरा भयो, फ्रिडम टु रिलिजनको कुरा भयो, ती कुराहरू त्यहाँ छैनन्।
छ।
त्यसले गर्दाखेरि बेसिक ह्युमन राइटको तपाईँको फ्रिडमको विषयको कुरा चाहिँ हामीले भन्दै गरेको कुरा पनि हो।
त्यहाँ छैन।
Freedom to speech, freedom to voice, freedom to private तपाईँको वेल्थ होइन, यी कुराहरू चाहिँ तपाईँको हामीसँग भयो। तर सँगसँगै हाम्रो लिबरलाइजेसन र प्राइभेटाइजेसनलाई पनि सँगसँगै लगे तापनि फेरि त्यहाँ सँगैमा फेरि प्रजातान्त्रिक समाजवाद हाम्रो कहाँनिर चाहिँ छैन, हामी क्यापिटलिस्ट, टोटल क्यापिटलिस्ट चाहिँ किन छैन, फ्री इकोनोमिस्ट चाहिँ किन छैन भन्नुहुन्छ भने त्यहाँ हामी चाहिँ तपाईँको केही न केही हिसाबमा गभर्मेन्टले रेगुलेट चाहिँ गर्नुपर्छ है, त्यसलाई एकदमै धेरै ओपन चाहिँ होइन, त्यसलाई रेगुलेट चाहिँ गर्नुपर्छ गभर्मेन्टले भन्ने कुरा चाहिँ त्यो छ। त्यसले गर्दाखेरि हामी चाइनिज कन्सेप्ट भन्दाखेरि अलिक धेरै फरक चाहिँ पर चाहिँ हामी त्यही कुरामा हामी फरक हो।
जस्तो तपाईँहरूको चाहिँ मैले अघि भने नि यो खाडल पुर्ने कुरोमा चाहिँ के भन्छ त? जस्तो धनी र गरिबको जुन खाडल छ विश्वव्यापी रूपमै र नेपालमा पनि त्यो एकदमै विश्वव्यापी रूपमा जे छ त्यो नेपालमा अझ भयानक छ भनिन्छ।
अब यो चाहिँ मलाई लाग्छ प्रडक्सन सेक्टरलाई होइन, अथवा तपाईँको इन्डस्ट्री सेक्टर्सलाई नै ग्रुम गर्ने हो, त्यो इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने हो सरकारले, अब राज्यले त्यो बनाउनुपर्छ भन्ने हो। जस्तै हामीसँग स्किल छन्, तर त्यो पनि low skill, low paid skill छ होइन। त्यसले गर्दाखेरि हामीले हाई पेड स्किल डेभलप गर्नुको लागि पनि छ। अहिले हामीसँग तपाईँको ब्रेन ड्रेनको कुरा हामी धेरै गर्छौँ, तर बाहिर रहेका एक्सपर्टिजहरूलाई नेपालमै ल्याउने त्यो इन्भाइरोमेन्ट त सृजना गर्नु पऱ्यो नि त। जस्तै तपाईँको इजरायलले गरेको छ नि, त्यो गभर्मेन्ट सपोर्ट अथवा इनोभेसनलाई गभर्मेन्ट सपोर्ट गर्छन् होइन, उसले कुनै पनि मल्टिनेसनल कम्पनीजहरू आउनु परेछ भने उसलाई सपोर्ट गर्छ होइन, त्यो इन्भाइरोमेन्ट छ। अब हाम्रोमा चाहिँ के छ भन्नुहुन्छ भने एउटा ठुलो मल्टिनेसनल कम्पनी आएछ भने त्यसको सेक्योरनेस चाहिँ पहिला एकदमै समस्या छ होइन। अनि अर्को सँगैमा फेरि एकदमै हाम्रो प्रोसेस प्रोसिजर एकदमै लेन्दी पनि छ, त्यसले गर्दाखेरि त्यो डिजिटलाइज गर्न पनि एकदमै आवश्यक पनि छ। अर्को सँगैमा हामीसँग भएका स्किल भएका युवाहरू, युथ्सहरू जो छन्, उनीहरूको स्किल म्यापिङ गरेर मुलुकमा राखेर उसलाई स्टार्टअप दिने कुरा, स्टार्टअपमा दिने कुरा होला, सिड मनी दिने कुरा होला, सब्सिडी कुरा होला, ट्याक्स एक्सेम्सनको कुराहरू होला होइन, मोटिभेट त गर्नु पऱ्यो नि त। सो that त्यो त पोलिसीले गर्ने कुरा हो। अनि ती कुराहरू आएछन् भने ती कुराहरू हुन सक्ने रहेछन् स्मल र मिडियम स्केल इन्डस्ट्रिजहरू होइन, सँगैमा फेरि ती इन्डस्ट्रिजहरूले बनाएका तपाईँको प्रडक्टमा भ्यालु एडिसन गर्ने कुरामा, मार्केट एक्सपोजरको कुरामा चाहिँ गभर्मेन्टले अब गर्न सक्ने हो भने चाहिँ हामी गर्छौँ, हामी तपाईँको बन्न सक्छौँ। जस्तै भियतनामले के गर्यो भन्दा एक्सपोर्ट बेस्ड इन्डस्ट्री गरे है, त्यसमा एकदमै काम गरे। सो उसले तपाईँको थुप्रै कामहरू गर्न, थुप्रै तपाईँको उसले आफ्नो जिडिपीलाई तपाईँको इन्हान्स गर्न पनि सक्यो। त्यसले गर्दाखेरि स्किल बेस्ड इकोनोमीमा अब टेक्निकल एन्ड भोकेसनल एजुकेसनमा असाध्यै धेरै हामीले काम गर्नुपर्ने स्थिति पनि छ। यो भएछ भने चाहिँ हामी यो ग्याप गर्न सक्छौँ। फेरि सँगैमा तपाईँको गरिबको साथीहरूले कसरी स्किल गेन गर्ने भन्ने अर्को बाटो पनि होला तपाईँले सोध्ने। तर त्यो सँगैमा हामीले तपाईँको जर्मनीले गरेको इक्जाम्पल ड्युल एजुकेसन सिस्टम छ नि होइन, यता वर्क पनि गर्ने सँगैमा लर्न एन्ड अर्नको कन्सेप्ट्सहरू, यो यस्तो खालको तपाईँको हामीले काम गर्न सक्यौँ भने मलाई लाग्छ यो ग्याप मेन्टेन हुनसक्छ।
ओके, निष्कल राई आफैले चाहिँ यो देशको प्रधानमन्त्री हुने सपना देखेको छ,
Why not? As a 36 years a young guy can be a prime minister भने why not me?
तर जस्तो अब त्यसको लागि नेपाली कांग्रेस पार्टीको अलिकति हिस्ट्रीलाई पनि हेर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसको पार्टीको हिस्ट्री हेर्दा मेरो विचारमा लाग्छ कि कहिले पनि संसदीय दलको नेता तपाईँको पृष्ठभूमिको कोही पनि हुनुभएको छैन। मैले तपाईँको पृष्ठभूमि भनेपछि तपाईँले थाहा पाइसक्नुभयो, तपाईँको के भन्ने कम्युनिटीको जुन पृष्ठभूमि छ, मैले राई मात्रै पनि भने होइन, सिङ्गो इन्डिजिनस कम्युनिटीको संसदीय दलको नेता कोही हुनुभएको छ अहिलेसम्म?
अब हिजो बलबहादुर राई धेरै पटक उप प्रधानमन्त्री हुनुभएको पनि हो कङ्ग्रेस तर्फबाट होइन,
उप प्रधानमन्त्री त तत्कालीन राज संस्थाको उसमा हाम्रो लाउती सरहरू पनि हुनुहुन्थ्यो क्या, धेरै पटक हुनुभयो।
हो हुनुभयो। तर यस्तो छ अब यो आउँछ, डेफिनेटली आउँछ।
होइन, चेन्जेस त आउँछ होला डेफिनेटली, तर मैले खालि विगतको कुरामा मात्रै फर्किएर हेरौँ भने हो।
अब राजनीतिमा अब तपाईँको क्षेत्र, भूगोल, कास्टमा जानु हुँदैन भन्ने छ। क्षमता भएका, अघि पनि मैले भने मेरिट बेस्ड अपर्च्युनिटिज यसमा निहित हुनुपर्छ। कङ्ग्रेस त झन् यसमा निहित हुनैपर्छ मेरिट बेस्ड अपर्च्युनिटीको कुरामा होइन, इक्विटीको कुरामा। सो यो रिफर्मले कङ्ग्रेस अब पनि रिफर्म भएन भने कहिले रिफर्म हुने त?
योपालिको संसदीय दलको नेता को बन्नुहुन्छ? डिसिजन भएको छैन नि होइन?
यो डिसिजन भएको छैन, तर मलाई लाग्छ पार्टीभित्र हाम्रो छलफल हुन्छ।
तपाईँको पनि दाबी छ? सुहाङ नेम्बाङजीले दाबी गरिराख्नु भएको छ,
यसमा यस्तो छ, अब पार्टीले तपाईँको पार्टीको कन्सेन्ट कुन आधारमा जान्छ भन्ने कुरा पनि हो होइन। मैले अघि नै भने अब यो युवा जोस सँगसँगै पाका तपाईँको नेताहरूको अनुभवलाई जोडेर लानुपर्ने आवश्यकता छ पार्टीमा अहिले। त्यसले गर्दाखेरि हाम्रो कन्फ्लिक्टलाई अझ धेरै बढाएर होइन, अझ धेरै समाधान गरेर एकता बनाएर अगाडि बढाउनु जानुपर्ने स्थिति छ।
तपाईँको दाबी रहन्छ कि रहँदैन?
समय हेरेर हामी निर्णय गर्नेछौँ।
अहिले नै चाहिँ तपाईँले सोचिसक्नु भएको छैन, let's see, wait and watch भने जस्तोमा हुनुहुन्छ।
weight सम्भवतः।
हुन्छ, तपाईँलाई त्यसको लागि पनि यदि इच्छा राख्नु भएको छ भने धेरै धेरै शुभकामना छ।
Thank you very much.
अब हामीसँग तपाईँसँग सम्बन्धित नेपाली पोलिटिक्ससँग सम्बन्धित केही तस्बिरहरू छन्, ती तस्बिरहरूको बारेमा हामी थोरै चर्चा गर्छौँ। तपाईँले आफ्नो विचार राख्नुहुन्छ या उहाँहरूलाई सल्लाह सुझाव या प्रतिक्रिया पनि तपाईँले दिन सक्नुहुन्छ तपाईँकै पार्टीसँग सम्बन्धित र अरू नेपाली पोलिटिक्सका पोलिटिसियनहरू नै हुनुहुन्छ। तपाईँले एकदमै उच्च सम्मान छ भनेर भन्नुभयो।
हो,
मेरो प्रश्न उहाँलाई लिएर के उहाँले अब राजनीतिबाट सदाका लागि सन्यास लिन आवश्यक छ?
सन्यास भन्दाखेरि पनि एउटा अभिभावकीय जिम्मेवारीमा रहनुपर्छ भन्ने।
एक्टिभ पार्टी पोलिटिक्समा हुनु हुँदैन। अभिभावकीय भनेको त सल्लाहकार जस्तो
सल्लाह दिने भनेको पनि एक्टिभै रोल हो नि त होइन, गाइडेन्स हो, गाइडेन्स
सल्लाहकारको भूमिकामा हुनुपर्छ। जस्तो अब फेरि नियमित अधिवेशन मार्फत उहाँ चाहिँ क्यान्डिडेट बनेर सभापतिको उम्मेदवार बनेर आउनुभयो भने त फेरि त्यो त रोक्दैन नि होइन विधानले?
होइन। मत अब रोक्दैन, तर फेरि तपाईँको सँगैमा मतलाई, आएका मतलाई, जनमतलाई फेरि स्वीकार त गर्नुपर्छ होइन, जनमतबाट अनुमोदित हुने कुरा हो। तर मलाई लाग्छ उहाँ त्यसरी अब आउनुहुन्न होला।
तपाईँको समर्थन अबको चुनावमा अधिवेशन मार्फत सभापति बनाउने सवालमा कसलाई हुन्छ? गगन कुमार थापालाई नै हुन्छ? खुलेरै हो तपाईँ?
होइन, त्यो बेलामा हेरौँ, let's see the candidates.
तर तपाईँलाई त गगन कुमार थापाले त्यो नेतृत्वले तपाईँलाई सांसदको लागि टिकट दिनुभएको हो नि, नुनको सोझो नगर्ने
हो हो हो, डेफिनेटली हो। त्यसमा म सधैँ उहाँहरूसँग कृतज्ञ छु, उहाँहरूसँग कृतज्ञ छु, एकदम छु।
कृतज्ञ हुनुहुन्छ। तर अहिले नै तपाईँ खुलेर चाहिँ भन्नुहुन्न कि के हुन्छ भनेर।
त्यो बेलाको अब उम्मेदवारहरू पनि हेर्नुपर्छ होइन, उहाँहरूले तपाईँको उहाँहरूको आफ्ना कुराहरू पनि हामी सुन्छौँ।
तर चान्सेस चाहिँ यस्तो देखिन्छ कि नयाँ भर्सेस पुरानो नै, अथवा गगन थापा फेरि पनि नेतृत्वमा आउने चान्सेस हाई नै देखिन्छ र पुरानोबाट पनि कोही क्यान्डिडेट त पक्कै पनि बन्नु होला। अब तपाईँहरू लोकतान्त्रिक पार्टी हो, चुनाव त पक्कै पनि हुन्छ।
त्यही त भोलिको दिनको हो, त्यो प्रोभाबिलिटीको कुरा मात्रै भयो होइन। तर पनि अब गगन दाई श्रद्धेय सभापतिज्यू अब बन्नुहुन्छ बन्नुहुन्न त it's upon हिम, उहाँको कुरा भयो होइन। त्यस पछाडि अरू को बन्छन् भन्ने कुरा पनि हो।
ओके, चिन्नुहुन्छ?
Yeah, definitely
अब अहिले मुलुकको गृहमन्त्री बन्नुभएको छ,
yes, I congratulate him, उहाँलाई एकदमै बधाई पनि छ।
उहाँको बारेमा पनि मिश्रित खालको प्रतिक्रियाहरू आइरहेका छन्।
छन्।
किन सुदन गुरुङ भन्ने पनि छन्, किन होइन सुदन गुरुङ भन्ने पनि छन्।
त्यो त उहाँको इन्टरनल पार्टीको तपाईँको निर्णयको कुरा हो होइन। तर जुन हिसाबबाट योभन्दा अगाडि उहाँ जुन पोजिसनमा हुनुहुन्थ्यो अथवा जुन हिसाबबाट उहाँ गरिराख्नु भएको थियो, तर अहिले चाहिँ अब मुलुकको बागडोर सम्हाल्ने ठाउँमा त्यो पनि अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ परिष्कृत भएर जानुहुन्छ भन्ने मेरो आशा छ।
परिष्कृत चाहिँ हुनु पर्यो।
मलाई पर्छ जस्तो लाग्छ। यो चाहिँ मेरो पर्सनल ओपिनियन हो।
ओके, जस्तो कि के कुरामा उहाँ चाहिँ मच्योर हुनुहुन्न थियो र परिष्कृत हुन जरुरी छ?
होइन, म्याचुरिटी भन्ने कुरा त अब समय सिचुएसनले र सँगैमा जिम्मे कर्तव्य बोधले पनि गराउने होला। तर जेनजी आन्दोलनको बखत उहाँका अभिव्यक्ति भनौँ अथवा सामाजिक सञ्जालमा दिएका अभिव्यक्तिलाई हुन त त्यतिले मात्रै तपाईँको सबैमा व्यक्तिको एउटा ओभरअल तपाईँको जजमेन्ट गर्ने कुरा त होइन होला। तर पनि हामीलाई देख्दै गर्दाखेरि त्योभन्दा अगाडि हामी अलिक धेरै कम मात्र चिनिएको व्यक्ति हुनुहुन्थ्यो, त्यो पछाडि एकदमै धेरै हामीले सबैले चिनेको व्यक्ति हुनुहुन्छ। ती कुराहरूले गर्दाखेरि पनि अब सम्भवतः अलिक धेरै परिष्कृत हुने बेला आएको हो कि भन्ने मलाई चाहिँ लाग्छ।
टु the point केही सल्लाह सुझाव छ तपाईँको?
त्यही हो, अब व्यवस्थापिक पक्ष महत्त्वपूर्ण छ। सरकारमा हुनुहुन्छ, सरकारले गर्नुपर्ने थुप्रै कुरा छ, थुप्रै जिम्मेवारी छन् होइन। सँगैमा सबैलाई समेटेर अगाडि बढाउनु पर्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। आवेग र उत्तेजनाबाट अब मुलुक अगाडि बढ्न सक्दैन, मैले अघि नै पनि भने। त्यसले गर्दाखेरि धैर्यता, संयमता र एउटा निर्णय क्षमतालाई कुशलता निखारेर अगाडि बढाउनु पर्नेछ। मेरो शुभकामना उहाँलाई।
तर उहाँलाई बोल्ड डिसिजन मेकरको रूपमा नै यो मन्त्री परिषदमा राखिएको भन्ने कुरा छ। उहाँले बोल्ड बोल्ड डिसिजन गर्दै जानुभयो भने
बोल्ड डिसिजन अब केलाई भन्ने भन्ने कुरा पनि छ। सरकारले लिएका सबै कुरालाई तपाईँको निर्णय गर्ने भन्ने त्यसलाई बोल्ड भन्ने हो कि अथवा अरू कसैबाट इन्फ्लुएन्स भएर गरेको निर्णय तपाईँको बोल्ड भन्ने हो कि होइन। त्यसले गर्दाखेरि विधि विधान, संविधान, कानुन, ऐन, नियमावलीको आधारमा रहेर, किनभने मुलुक त बोलेर चल्ने कुरा होइन नि त, हामीसँग कानुन छ।
स्टन्ट भन्दा पनि तपाईँले भनेको कुराहरूमा ध्यान दिनु पर्यो होइन?
एक्ज्याक्टली स्टन्टले चल्दैन हो,
विधि विधान, नियम, ऐन कानुन सबैलाई शिरोधार्य गरेर अघि बढ्नु पर्यो।
शिरोधार्य गर्नु पर्यो हो।
तपाईँको शुभकामना छ। ल ठिक छ। सार संक्षेपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली,
म सम्मानै गर्छु उहाँलाई पनि, किनभने उहाँले पनि नेपाली राजनीतिमा एउटा नेपाली राजनीतिक आयामलाई एउटा फरक ढङ्गमा पुर्याउनु भएको छ। हिजोको योगदानहरूको उहाँहरूको स्मरणीय छ उहाँहरूको। तर मैले अघि नै पनि भने, कुनै कुनै बेला उत्तेजना र हटले राजनीतिक दुर्घटनाहरू पनि हुँदो रहेछ भन्ने कुरा देखिएको छ। उहाँहरूबाट हामीले सिक्नुपर्ने, नयाँ जेनेरेसनले सिक्नुपर्ने कुरा पनि थुप्रै छ। उहाँको बाँकी जीवनको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँलाई पनिस गरिनुपर्छ अहिलेको आयोगको प्रतिवेदन लगायतको कुराहरूले गर्दाखेरि?
यसको यस्तो छ, प्रतिवेदनको कुरामा त अझ छलफल हुन बाँकी नै पनि छ होइन। त्यसमा तपाईँको हामी छलफल पनि गर्छौँ, पार्टीका तपाईँको आधिकारिक धारणा आउनु पनि बाँकी नै छ। त्यसले गर्दाखेरि मैले अघि नै पनि भने, पार्टी तपाईँको एउटा पर्सनल पर्सेप्सनमा चल्ने कुरा पनि होइन। हाम्रो त अझ धेरै भन्यो भने डेमोक्रेटिक पार्टी भएकोले कलेक्टिभ लिडरसिपमा विश्वास गर्ने भएकोले गर्दाखेरि यसमा घनीभूत छलफल पनि हुन्छ, प्रतिवेदनमा घनीभूत छलफल पनि हुन्छ, अनि सदनमा उठाउनु पर्ने कुराहरू हामी उठाउँछौँ।
अब कतिपय सोर्सेसका अनुसार एमाले र नेपाली कम्युनिस्ट पार्टी चाहिँ मिल्ने हो कि भनेर कुरा भएको सन्दर्भमा अपोजिसन एकदमै कमजोर भएको कन्टेक्स्टमा पहिलेका पुराना तीन दल जो सारथी पनि थिए, कुनै बेला म्युजिकल चेयरमा पनि संलग्न थिए, त्यो एउटा गठबन्धन हुने चान्सेस छ अपोजिसनको?
होइन, अपोजिसनको गठबन्धन हुने कुरा भन्दाखेरि पनि अपोजिसन नम्बरले भन्दाखेरि पनि अपोजिसन एजेन्डा ल्याउने कुरा हो होइन, त्यहाँ इस्युको कुरा आउन सक्छ होइन, त्यहाँ रेज हुने भोइसको कुरा ल्याउन सक्छन्। सो सरकारसँग तपाईँको सरकार हुन्छ, तर अपोजिसनसँग हामीसँग सदन हुन्छ, सदन पनि छ, हामीसँग सडक पनि हुनसक्छ।
ओके, रवि लामिछाने चिन्नै हाल्नुहुन्छ तपाईँले? कसरी चिन्नुहुन्छ तपाईँले?
एउटा कुशल राजनीतिकर्मी एन्ड पपुलिजममा विश्वास गर्ने राजनीतिकर्मी हो कि जस्तो लाग्छ मलाई।
ओके, त्यति मात्रै?
त्यो मात्रै त थुप्रै कुराहरू पनि छ, होइन त्यो पनि होइन, थुप्रै कुराहरू पनि छन्, सक्छ सँगसँगै समयले पनि बताउला,
धेरै बोल्यो भने गाली खाइन्छ भनेर क्या त। त्यागी नेता पनि हो, त्यो समयक्रमले बताउँछ।
त्यो पनि समयक्रमले बताउँछ होला।
तर तपाईँहरूको इतिहास हेर्ने भने एकपटक कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने भनेर पछि गिरिजाबाबु हुनुभएको इतिहास छ नि होइन? त्यो मानेमा त उहाँहरू ठिक हो है।
गणेशमान सिंहले बनाउनु भएको पछाडि कृष्णप्रसाद भट्टराईलाई पनि हो
गणेशमान सिंह त त्यागी नेता भनेर सबैले नै चिन्नुहुन्छ नि होइन?
डेफिनेटली।
त्यो मानेमा त त्यागी नेता पनि होला। अब कुन हिसाबले त्याग गर्नुभयो आफ्नो ठाउँमा होला, त्यसको पृष्ठभूमि के हो?
म त्यसरी त फेरि त्यसरी त म गर्दिनँ होइन, त्यसरी त लिन्न, किनभने गणेशमान सिंहको इतिहास म आज कङ्ग्रेस भएर भनेको होइन, तर उहाँको इतिहास, कृष्णप्रसाद भट्टराईको इतिहास वा उहाँहरू सत्तामा हुँदै गर्दाखेरि, एउटा देशको सेन्टर अफ पावरमा हुँदै गर्दाखेरि जुन खालको तपाईँको मुलुकप्रति सोच्नुभयो अथवा आफ्नो जीवनलाई जसरी ढल्काउनु भयो, त्यो हिसाबमा त म यसरी दाँच्ने पक्षमा छैन होइन।
मैले त दाँच्न त खोजे होइन, तर त्यागीको सन्दर्भमा त्यो त्यागसँग यो त्याग अलि मिल्दैन।
त्यो त्यागसँग दाँच्ने पक्षमा छैन म होइन। त्यो त्याग र यो त्याग त मिल्दै मिल्दैन।
ओके, हाम्रो प्रधानमन्त्रीज्यू
म उहाँको पनि ऱ्याप सुन्ने गर्थेँ पहिला होइन, फ्यान पनि होइन, म बेला बेला सुन्ने गर्थेँ।
ऱ्याप नै सुन्नुहुन्थ्यो, फ्यानै हो क्या तपाईँ?
प्रधानमन्त्री हुनुभएको छ, कार्यकुशलताको शुभकामना नै हो। अब हेर्न हामीले धेरै छ
एक्सपेक्टेसन?
एक्सपेक्टेसन, उहाँले प्रतिपक्षको पनि आवाजलाई सुनिदिउन्, जनताको आवाजलाई सुनिदिउन् भन्ने छ, त्यो धैर्यता उहाँसँग रहोस् भन्ने मैले अपेक्षा चाहिँ गरेको छु। एक्सपेक्टेसन त अब उहाँले केही न केही हिसाबबाट जुन हिसाबको तपाईँको जनमत प्राप्त गर्नुभएको छ त्यो जनमतलाई अवमूल्यन गर्नुहुन्न कि भन्ने।
त्यो त ठिक छ, तपाईँले एकदम शालीन ढङ्गले भन्नुभयो। मिडियामा भन्ने कुरा एउटा हुन्छ, तर काङ्ग्रेस जनमा त उहाँलाई गर्ने मूल्याङ्कन त यति शालीन त नहोला नि त।
कङ्ग्रेस जन्म कङ्ग्रेसले उहाँलाई हेर्ने दृष्टिकोण फरक हुन सक्लान्, तर के हो भन्नुहुन्छ भने अहिले मुलुकको प्रधानमन्त्री हुनुभएको छ, त्यसले गर्दाखेरि उहाँ कङ्ग्रेसको मात्रै प्रधानमन्त्री, रासोपाको मात्रै प्रधानमन्त्री होइन, हाम्रो पनि प्रधानमन्त्री हो। त्यसले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले नचुकुन् भन्ने हाम्रो कामना हो।
डर चाहिँ छ अलिअलि।
अघि नै पनि भने नि मैले, राजनीतिलाई कतै उत्तेजना मार्फत लाने हो कि भन्ने चिन्ता त छ। भेरी डिसेन्ट, एकदम डिसेन्ट हुनुहुन्छ।
भेट्नुभयो शपथ ग्रहणमा?
भेट भएको थियो, तर बोलचाल राम्रोसँग हुन सकेन, फोटो लिएन, बोलचाल राम्रोसँगले भएन।
ए हो, फोटो खिच्नु भएन?
भेरी स्ट्रेट फरवर्ड, तर कुनै कुनै बेलाको चाहिँ त्यो स्ट्यान्डर्ड जुन उहाँले गर्नु राख्नुपर्ने, आफ्नो गरिमा राख्नुपर्ने, त्यसमा चाहिँ कुनै कुनै बेला चुक्नु भएको कस्तो जस्तो लाग्छ मलाई।
ध्यान दिनु पऱ्यो। सिम्प्लिसिटी त बहुतै राम्रो कुरा हो, तर
अनि सिम्प्लिसिटी त बहुत राम्रो कुरा हो, त्यसमा त नो डाउट होइन, तर जुन पोजिसन कुनै बेला उहाँलाई ग्र्याब गर्नुभएको पोजिसन्सहरू छ, त्यो कुराहरूमा चाहिँ त्यो आफ्नो त्यो पोजिसन अनुरूपको भइदियो भने राम्रो हुन्थ्यो कि भन्ने भने।
अहिलेका सांसदहरूमा तपाईँलाई ठ्याक्कै भेटेर फोटो खिचौँ भन्ने चाहिँ को हुनुहुन्छ मन परेको? प्रचण्ड? मैले यतिकै ऱ्यान्डमली भनेको है।
अहिलेको सांसद होइन, सांसद त मैले भेटेँ, तर खोइसँग फोटो लिने रहेछु भने पछाडि तपाईँले मलाई क्लिक गराइदिनु भयो, कोसँग खिचेको भए ठिक हुन्थ्यो त भन्ने कुरा होइन। सम्भवतः अब मलाई अत्यन्तै मनपर्ने नेता चाहिँ मेरो प्रदीप गिरी हुनुहुन्थ्यो होइन, उहाँको धेरै कुराहरू सुन्थेँ, त्यो थियो, त्यो छ।
प्रदीप गिरी।
अब अहिले सम्भवतः मैले कसैसँग खिचिनँ भनेपछि सायदै त्यो खिच्नै चाहिँ मन लागेन भनेको। शालीनताको हिसाबले हेर्दा मलाई सुवाङ दाई पनि राम्रो लाग्छ।
सुवाङ नेम्बाङ, उहाँसँग त व्यक्तिगत रूपमा चिनजान पनि होला।
चिन्छ,
कस्तो नेता हो सुवाङ नेम्बाङ चाहिँ?
यङ हुनुहुन्छ होइन, भिजनरी हो, मभन्दा अलिकति थोरै उमेरले दाई हुनुहुन्छ,
तपाईँहरू एउटै उमेर समूहको होला? ए
भिजनरी पनि हुनुहुन्छ, कल्चर्ड
तपाईँहरू दुईजनालाई योपालि राम्रै टक्कर भयो होइन श्रम संस्कृति पार्टीबाट इलाममा?
हो हो हो, निकै टफ कम्पिटिसन, निकै टफ कम्पिटिसन।
निकै टफ कम्पिटिसन थियो दुइटै क्षेत्रमा।
तर फेरि म अत्यन्त आभारी पनि छु मसँग हामी अन्य दलका उम्मेदवारहरूप्रति पनि, जुन हिसाबबाट अत्यन्त एउटा पोलिटिकल कल्चरका साथ होइन, त्यस्ता कुनै तपाईँको बाधा अवरोध बिना निर्वाचन आरोप प्रत्यारोप बिना निर्वाचन सम्पन्न भयो।
आरोप प्रत्यारोप बिना।
त्यसप्रति म अत्यन्त कृतज्ञ पनि छु उहाँहरूप्रति। र म निर्वाचित भइसके पछाडि मैले सबैसँग प्रायः भेट पनि गरेँ अनि शुभकामना व्यक्त पनि गर्नुभयो, भेटघाट भयो,
अन्य पार्टीका उम्मेदवारसँग पनि भेटघाट गर्नुभयो, उहाँहरूले खदामदा लगाइदिनु भयो।
उहाँहरूले पनि गर्नुभयो, म आफैले पनि गरेँ। अनि सौहार्द भयो, हो, सौहार्दपूर्ण रूपमा सम्पन्न भयो।
ठिक छ, यो राजनैतिक संस्कार सबैमा चाहिन्छ।
एकपल्ट। व्यवस्थापिका पक्षमा अत्यन्त राम्रो व्यक्ति हुनुहुन्छ। पोलिटिसियन्स भन्दा पनि मोर चाहिँ म एज अ टेक्नोक्राट्सको रूपमा हेर्छु उहाँलाई।
उहाँको राजनैतिक जुन कदमहरू थिए त्यो चाहिँ केही हदसम्म भन्नाले कुनै बिन्दुमा उहाँ चुक्नु भएको भन्ने खालको लाग्छ तपाईँलाई, जुन डिसिजनहरू लिनुभयो?
म कहीँ कहीँ चाहिँ म सोच्ने गर्छु, नेपालमा जो कोही पनि सबै पनि के हामीसँग राजनीति यति धेरै त्यो भएको हो कि होइन, जो पनि तपाईँको पोलिटिक्समा इन्भल्भ आउनै पर्ने,
आउनै पर्ने खास त केही छैन नि पोलिटिक्समा,
त्यो त सब सेवा नै हो होइन।
सेवा हो एक खालको भन्ने भने पावर छ पोलिटिक्ससँग
फेरि सेवा भन्ने कुरा तपाईँको पोलिटिक्समा आएर मात्रै हुने कुरा होइन।
होइन।
आज ब्युरोक्रेट्स बस्नु भएको छ, एक्सपर्टिज हुनुहुन्छ होइन, इन्डस्ट्रीलाई अन्टरप्रेनर हुनुहुन्छ अथवा एउटा युथ हुनुहुन्छ, जसले पनि गर्न सक्ने कुरा हो।
तर अब पत्रकार पनि पोलिटिसियन बनाएको छ होइन, कन्टेन्ट क्रिएटर पनि, टिकटकर पनि पोलिटिसियन बनाएको छ, खेलाडी पनि गएको छ, कलाकार पनि गएको छ।
एभ्री वान पोलिटिसियन, कलाकार पनि, खेलाडी पनि
Not bad, तर केही भिजन त हुनुपर्छ होला, केही आइडिया त हुनुपर्छ
होइन, सबै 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 फिल्डका नआउनु नराम्रो भन्ने त होइन कि, तर मैले भन्नु खोजेको कुरा के भन्दाखेरि जो जेमा ठिक छ होइन, उसको एक्सपर्टिज जेमा छ त्यो गरिदिएको भए बेटर हुन्थ्यो कि भन्ने पनि हो।
होइन। त्यो त डेफिनेटली हो, खेलाडीले राम्रो खेल खेल्यो भने त्यो काबिले तारिफ हुन्छ, पत्रकारले राम्रो आफ्नो धर्म निभाएर प्रश्न गर्यो भने त्यो गजब हुन्छ,
कन्ट्र्याक्टर्सहरूले राम्रोसँगले तपाईँको कन्ट्र्याक्ट गरिदिने काम गरिदिने हो भने हेर्नुहोस् त होइन,
हो, शिक्षकहरूले राम्रोसँगले पढाइदियो भने गजब हुन्छ।
पढाइदिएको भने गजब हुन्थ्यो।
खोइ के हो थाहा छैन, पोलिटिक्समा त्यस्तो के आकर्षण छ, सायद त्यो सत्ता भन्ने बित्तिकै त्यहाँनिर केही न केही छ होला, पावरको कुरा होला, धेरै कुराहरू होला नि त होइन, त्यही नै होला। एनिवेज, अब उहाँ पनि अत्यन्तै राम्रो मान्छे हो तर होइन, देशको लागि त उज्यालोको देवता नै हो नि उहाँ।
मेयर साहब अब त मान्यज्यू हुनुभएको छ
मान्यज्यू, उहाँसँग भेट्नुभयो सदनमा?
होइन, हिजो सदनमा हामीसँगै चाहिँ थियौँ, त्यसरी प्रत्यक्ष भेटघाट हुन सकेन, तर एउटा वैकल्पिक शक्तिको जुन हिसाबबाट उहाँले उदय गर्नुभएको छ सराहनीय छ।
ए,
किनभने डेमोक्रेसीमा वैकल्पिक कुराहरू, अल्टरनेट कुराहरू आउनु जरुरी पनि हुन्छ, आउन पनि पर्छ। तर अब उहाँ पनि अझ धेरै संयमित हुनुपर्ने स्थिति आएको छ जस्तो लाग्छ।
कुन हिसाबले संयमता भनेको चाहिँ, जस्तो राजनैतिक संस्कारको हिसाबले त्यही नै कुरा गर्नुभयो हो?
हो, राजनीतिक संस्कारकै कुरा गरेँ मैले, त्यही कुरा हो। अब उहाँले गरिराख्नु भएको श्रमलाई कसरी राष्ट्रिय नीतिको रूपमा अगाडि बढाउने भन्ने कुरा पनि छ होइन। जस्तै मलाई चाहिँ for me without any motivation मान्छेहरू श्रममा जाँदैनन्, यो पार्टीको तपाईँको आइडियोलोजी मात्रै भएर पनि हुँदैन। जस्तै फर इक्जाम्पल एक वर्षमा 365 दिन हुन्छ भने 365 दिनमा एउटा कुनै परिवारको सदस्यले 10 दिन श्रम गर्छन् भने कुनै तपाईँको विकासका योजना हुन सक्लान् अथवा केहीमा 10 दिन श्रम गर्छन् भने त्यसको स्थानीय तह छ, व्यवस्थापिका सरकार, उसको रेकर्ड उनीसँग हुन्छ र 10 दिन गर्दै बापत उनलाई तपाईँको घर बहाल घरधुरी करमा छुट हुन सक्ने केही पर्सेन्ट होइन, अथवा तपाईँको स्वास्थ्य बिमामा थप तपाईँको केही पर्सेन्ट सेवा सुविधा थप गर्ने हो कि। अब यसरी तपाईँको भएछ भने चाहिँ अनि चाहिँ धरानमा मात्र होइन श्रम, अनि चाहिँ महाकालीमा पनि हुन्छ जस्तो लाग्छ। त्यसले त एउटा पोलिसीले त बाइन्ड गर्यो नि त सबैलाई, होइन। त्यसले गर्दाखेरि अब उहाँले यी पोलिसिजहरूलाई सदनमा कसरी ल्याउनुहुन्छ भन्ने पनि इम्पोर्टेन्ट कुरा छ। त्यो उहाँले मात्रै ल्याउने हो भने त्यो त हामीले पनि ल्याउने कुरा त हो नि, तर उहाँहरूले गर्ने हो।
तर धरानमा चाहिँ उहाँले 3.5 वर्ष जति आफ्नो कार्यकाल थियो, त्यो श्रमदाताहरूको चाहिँ एक खालको अब भेलबाडी भन्ने शब्द कस्तो हुन्छ थाहा छैन, त्यसलाई पोजिटिभ वेमै गर्दाखेरि गजबै ल्याउनु भएको थियो।
त्यही भएर उहाँ अहिले राष्ट्रिय दल पनि बनाउनु भन्ने होइन।
हो हो,
तर मैले भने नि अघि नै पनि
तपाईँले चाहिँ अझ लङ टर्मको कुरा गर्नुभएको, 4 वर्ष 5 वर्ष 10 वर्ष।
पोलिसीको कुरा आउन सक्लान् होइन, पोलिसीको कुरा चाहिँ महत्त्वपूर्ण कुरा पनि हो। अब कम्युनिटी बेस्ड पोलिटिक्स भन्दा पनि अझ त्योभन्दा माथि उठेर जानुपर्ने स्थिति छ। हाम्रो कला संस्कार संस्कृतिको कुरा त हामी सबैलाई माया छ नि, होइन। अब जस्तै म आफू अथवा विश्व लिम्बू जन्मनुभन्दा अगाडि चाहेर विश्व लिम्बूको कुलमा जन्मन्छु भनेर आउनुभएको त होइन।
डेफिनेटली होइन
निष्कल राई पनि तपाईँको राईकै कुलमा म जन्मिनुभन्दा अगाडि मेरो आँखा चाहिँ चिम्सियोस्, नाक थेप्चियोस् भनेर त आएको होइन होला, होइन।
होइन
मलाई पनि अलिक ठुल्ठुलो आँखा, अलिक लामो खालको नाक, अलिक ह्यान्डसम भएको हुनु देख्नु त थियो होला नि त, तर पनि आइयो जन्मिसक्यो।
होइन, फेरि तपाईँले यो कुरालाई फेरि ह्यान्डसम भन्नुपर्छ है फेरि त, होइन र?
अनि त्यहाँ आइसके पछाडि तर त्यसको आफ्नो हाम्रो कल्चर जुन छ, त्यो कल्चर असेटको त्यो असेट पनि हो फेरि, त्यसलाई बिल्ड गर्ने कुरा, ग्रुम गर्ने कुरा छ। तर सँगसँगै मैले अघि फेरि अगाडि भनेको कुरा मैले दोहोऱ्याएँ, मेरो आफ्नो संस्कार, मेरो आफ्नो संस्कृतिलाई कसैले मेरो सम्मान गर्छ जस्तो लाग्छ भने मैले अर्काको संस्कार र संस्कृति, उसको अभिव्यक्ति, उसको तपाईँको विचारलाई पनि सम्मान गर्नुपर्छ। अनि मात्रै हाम्रो समाजमा त्यो सहिष्णुता जागेर जान्छ।
त्यसमा केही कमी देख्नु भएको छ?
भन्न खोजेको उहाँ ओपन let's open हुनु पऱ्यो भन्ने कुरा पनि हो। श्रमको कुराले तपाईँको पोलिसीमा तपाईँको बिल्डअप गरेर जानुपर्ने कुरा छँदैछ। अरू त अब उहाँको पनि सदनमा उहाँको प्रस्तुति दमदार होस् भन्ने हो।
अपोजिसनमै हुनुहुन्छ होइन, त्यो हिसाबले।
अपोजिसनमा हुनुहुन्छ,
ओके, ठिक छ। उहाँलाई पनि तपाईँले देख्नु त भयो होला, फ्रन्ट रोमा बसिराख्नु भएको थियो होइन,
हुनुहुन्थ्यो हुन्छ। उहाँ म देख्छु, उहाँलाई मलाई लाग्छ centre of politics, Nepali politics रहनुभयो, जहिले पनि रहनुहुन्छ होइन।
जहिले पनि। योपालि पुरानाहरूबाट एक मात्रै जसले चाहिँ आफ्नो होइन कुन तरिकाले हो होइन, त्यसलाई चालबाजी भन्ने, आफ्नो स्मार्टनेस भन्ने, उहाँ इन्टेलेक्चुअल भएर भन्ने या एनिथिङ पोलिटिक्स बुझेर भन्ने, जे होस् उहाँ आउनुभयो, पुरानाहरूको प्रतिनिधित्व गर्दै उहाँ आउनु भएको छ।
आउनुभयो। 10 वर्ष जनयुद्धको बेलामा उहाँहरूको पार्टीले गरेका केही सामाजिक परिवर्तनहरू सराहनीय पनि छ। तर सँगसँगै त्यो बेला त्यो नभइदिएको थियो भने सायद नेपाल यही स्थितिमा मात्रै रहन्थ्यो कि रहन्थ्यो, अथवा योभन्दा माथि हुन सक्थ्यो कि। विकासका सूचकको विषयको कुरा फेरि होइन, सामाजिक परिवर्तनको विषयमा त उहाँहरूले पनि गर्नुभएको छ, नगरेका होइन।
ओके ओके
तर त्यो द्वन्द्वले हामीले कहीँ कतै अझै पछाडि धकेल्यो कि भन्ने पाटो पनि भन्ने पनि रहन्छ मनमा।
भन्ने चाहिँ
तर सँगैमा यो व्यवस्था परिवर्तन गर्नका लागि पनि उहाँहरूको महत्त्वपूर्ण भूमिका छ।
निष्कलजी, जस्तो मैले सोध्न छुटाएको एउटा प्रश्न हुनसक्छ, नेपाली कांग्रेस पार्टीले खास गरी अब सङ्घीयताको मुद्दामा, त्यसमाथि पनि पहिचानसहितको सङ्घीयताको मुद्दालाई घरिघरि सपोर्ट गरे जस्तो, घरिघरि त्यतिकै छोडिदिए जस्तो जुन भइरहेको छ, त्यसमा तपाईँहरूको स्पष्ट धारणा के हो? किनभने तपाईँहरूले तर मेरो विचारमा प्रदेश नम्बर 1 लाई कोशी प्रदेश बनाउँदाखेरि पनि कोशी प्रदेशकै पक्षमा तपाईँहरूको सांसदहरूले भोट गर्नुभएको थियो।
हो।
यसको विषयमा क्लियर केही अवधारणा छ तपाईँको?
अनि त्यो बेला मलाई लाग्छ पार्टीले गरेको निर्णय हो होइन।
हो।
पहिचानको कुरामा हामी चाहिँ, म चाहिँ यो नामको पाटो एकातिर भयो होइन। जस्तै पहिला हेर्नुहुन्छ भने पहिले नै पृथ्वीनारायण शाहकै पालामा हेर्नु भने लिम्बुवानहरूले हाम्रो जुन लिम्बुवान छ त्यहाँ तपाईँको लिम्बुवान मात्र होइन, अन्य सबै तपाईँको जाति जनजातिलाई पनि बस्ने बसोबास गर्ने व्यवस्था हुनुपर्छ भनेर पनि त्यतिखेर पनि भनिएको चाहिँ हो। डेलिभरीको पाटोले पनि महत्त्वपूर्ण कुरा हो।
जुन हिसाबबाट हामी इन्डिजिनियसहरूलाई राज्यले हेर्ने अथवा दिने तपाईँको सुविधाको कुरा आउन सक्लान् होइन। अघि पनि भने इक्विटीको कुरा त्यो इम्पोर्टेन्ट कुरा पनि हो, तर सँगैमा फेरि पहिचान नामले पनि हुने हो, किनभने नाम चिनारी पनि हो, त्यसमा आत्मसम्मान पनि हो होइन।
आत्मसम्मान पनि हो।
सँगैमा तपाईँको ती पहिचानका साथीहरूको तपाईँको आत्मसन्तुष्टिको कुरा पनि हो। तर फेरि अर्कोतिर अघि पनि भने मैले, सँगैमा तपाईँको फेरि नाम मात्रले पनि पुग्दैन फेरि त्यो आत्मसम्मान, किनभने त्यो अनुभूति राज्यबाट चाहिएको छ। त्यसले गर्दाखेरि अब पार्टीले चाहिँ मलाई लाग्छ त्यो अनुभूत हुने पहिचान अनुभूत हुने सहितको यो फेडरल स्टेट्सको कुरा जुन छ त्यो गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। यी कुराहरूमा तपाईँको फेरि पनि छलफल बहस हुँदाखेरि भइहाल्छ हो,
छलफल बहस हुनु पर्यो भविष्यमा, त्यसलाई परिमार्जन गर्दै अगाडि बढ्ने सन्दर्भमा तपाईँ सकारात्मक हुनुहुन्छ, तपाईँको पार्टीले त्यो गर्ला भन्ने तपाईँलाई विश्वास छ।
गर्ला भन्ने मलाई विश्वास छ, किनभने यो समयअनुसार तपाईँको परिमार्जन हुँदै जानु पनि त पर्छ।
अब यसलाई फेरि अति साम्प्रदायिकताको हिसाबमा पनि कतिपयले जोड्छन्, जुन संवेदनशील कुरा पनि हो।
यो एकदम संवेदनशील कुरा पनि हो फेरि हेर्नुहोस् है।
हो।
अब यो कस्तो संवेदनशील कुरा हो भन्नुहुन्छ भने अघि नै भन्नुभयो तपाईँको नामाकरणको विषय हिसाबमा, जस्तै लिम्बुवान भन्ने हो भने तपाईँको त्यहाँ लिम्बू मात्रै छैन, अन्य जात जाति पनि छ।
धेरै।
हिजो आदिमकालदेखि बसेका अर्को लेप्चा समुदायहरू पनि छन् होइन, अझ अरुण पारी तपाईँ किराँतहरू पनि छन्, सँगै तपाईँको खसारिएको पनि छ र खसारिएको थुप्रै तपाईँको हिजोको किंवदन्तीसँग जोडिएका ठाउँहरू पनि त्यहाँ छन्।
हो हो हो।
त्यसले गर्दाखेरि एकदम संवेदनशील कुरा हो र यो चाहिँ मैले अघि नै पनि भने सरकारको व्यवस्थापकीय कुरामा निर्धारण गर्ने कुरा, कसरी तपाईँको वेल इफिसियन्टली इफेक्टिभली यसलाई म्यानेज गर्छ भन्ने कुरा, फेरि सँगैमा तपाईँको फेरि सबैलाई अनुभूति हुने कुरा पनि हो, अनुभूत गराउनु पनि राज्यले पर्छ है।
ठिक छ। तर मलाई चाहिँ एउटा साह्रै नै चिन्ता लागेको एउटा विषय छ क्या। जस्तो तपाईँले मैले त्यो नेपाल टेलिभिजनमा दिनुभएको अङ्ग्रेजीको अन्तर्वार्ता पनि हेरेँ, कस्तो राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ होइन, नेपाली त्यत्तिकै राम्रो बोल्नुहुन्छ, राई भाषा बोल्नुहुन्छ कि हुन्न भनेर सोध्न,
राई भाषा एकदम थोरै बोल्छु,
थोरै थोरै बोल्नुहुन्छ, अङ्ग्रेजी र नेपाली जति पर्फेक्ट चाहिँ छ कि छैन?
त्यत्रो पर्फेक्ट चाहिँ छैन, किनभने हामी पहिला हाम्रो निकै धेरै पुस्ता खोटाङबाट रतनशाहबाट माइग्रेट हुनुभएको, अनि हामी एकदमै बोर्डर, तपाईँ कुनै दिन आउनुभएको छ भने हेर्नु होला, मेरो श्री अन्तु भन्ने छ, मेची खोलादेखि 3 किलोमिटर, 3 किलोमिटर पनि छैन होला, 2.5 किलोमिटर मासतिर खोलाभन्दा।
ए ए श्री अन्तु त राम्रो ठाउँ हो नि।
हामी बच्चामा तपाईँको नुहाउन जाने भनेको त्यही खोलै हुन्थ्यो होइन।
ओके ओके।
त्यसले गर्दाखेरि त्यो पहाडी दार्जिलिङको अलिक धेरै इन्फ्लुएन्स पनि भएर होला हामी अलिकति कम छौँ, तर पनि त्यति धेरै फ्लुएन्ट नभए पनि केही न केही हिसाबमा हामीलाई हाम्रो कोपा भन्छौँ, हजुरबाले सिकाउनु भएको छ।
ए ए ओके। होइन, मैले चाहिँ खालि चिन्ता व्यक्त गर्न खोजेको चाहिँ जस्तो नेपाल हाम्रो बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो नि त, 120-22वटा भन्दा बढी जातिका आफ्नै त्यत्तिकै धेरै भाषाहरू लगभग लगभग छन् होइन। तर अबको केही वर्षपछि जस्तो तपाईँको भाषा हराउँदैछ, मेरो भाषा हराउँदैछ होइन, कम्तीमा मेरो पुस्तासम्म तपाईँको पुस्तासम्म तपाईँलाई अलिअलि आउँछ, मलाई ठिकै ठिकै आउँछ होइन, मलाई त अलि आउँछ, मजाले नै बोल्छु म होइन। तर अब त्यसपछि चाहिँ यी भाषाहरू संरक्षणको खास राज्यको नीति पनि देखिएको छैन पोलिसी मेकिङ लेभलमा त्यो तवरको होइन।
हो,
यो भाषा संरक्षण गर्ने भनेको त गर्छौँ भनेर लेखिदिने मात्रै होइन नि त, त्यो प्र्याक्टिकल्ली पनि केही केही पोलिसी हुनु पऱ्यो जसले गर्दाखेरि त्यो भाषाप्रति आकर्षण हुनु पऱ्यो।
प्र्याक्टिकली हुनु पऱ्यो।
आज हामी कोरियन भाषा घोकेर सिकेर त्यहाँ गइरहेका छौँ होइन, जापानिज सिकिरहेछौँ, अङ्ग्रेजी सिकिरहेछौँ।
हो त,
अङ्ग्रेजी ठिक छ, वर्ल्ड वाइड नै छ, ठिक छ, तर अनि भाषा जुनसुकै आउनु पनि गजबको कुरा भयो। तर हाम्रो पुर्खाहरूले कति हजार वर्ष लाग्यो होला नि त तपाईँको आगोलाई मी मे भन्नको लागि होइन त, कति लाग्यो होला नि त।
हो हो त,
तर त्यो चिजहरू हराउनु भनेको त नेपालकै एउटा भाषा हराउनु भनेको त अथवा संसारबाट नै एउटा भाषा लोप हुनु भनेको पनि त दुःखको कुरा हो नि त, सम्पत्ति हो।
यो त सम्पत्ति हो, हाम्रो सम्पत्ति हो, डेफिनेटली
अनि यो चिजहरूलाई पहिचान पहिचान मात्रै भनेर भएन, यो चिजहरूलाई प्र्याक्टिकली यस्तो चिजहरूलाई पनि हेरिनु पर्यो र राज्यले यो कुराहरूमा चाहिँ सदाशयता देखाउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
देखाउनुपर्छ। हो, उदारता पनि देखाउनु पऱ्यो, सदस्यता देखाउनु पऱ्यो। यसलाई तपाईँको जस्तो अहिले केही स्थानीय तहले त गरी पनि राख्नु भएको छ होइन, जस्तै चामलिङ भाषामा तपाईँको त्यहाँ पठन पाठन गर्ने कुरामा, अल्टरनेट कुराहरूमा अब संस्कृत पनि पढाउनुपर्छ भन्ने नै हो होइन, किनभने संस्कृत हो सबै बचाउने।
सबै बचाउने हो,
संस्कृत फेरि यति राम्रो भाषा छ तपाईँको, त्यो कुनै एउटा शब्द अर्को शब्दसँग कुनै मिल्दैन पनि कि होइन, अनि त्यसको संस्कृत जानेका मान्छेको प्रोनाउन्सिएसन यति राम्रो हुन्छ।
राम्रो हुन्छ।
त्यसले गर्दाखेरि अब त्यो सँगैमा फेरि राईको हाम्रो त झन् अझ विविध छ, विविधता छ एकदमै होइन, चामलिङको छुट्टै, बान्तावा छुट्टै, हो, पाछा पछिको फरक छ।
तपाईँहरूको त होइन पाछा के अरे ऊ पछिको फरक छ।
तर यसको अब जगेर्ना गर्ने कुरा चाहिँ राज्यको नै हो, राज्यको पनि हो, हामी समुदायको पनि हो। हामी समुदाय राज्य सबै मिल्न सक्यौँ भने यो जगेर्ना पनि हुन्छ। अघि नै हजुरले भने जस्तै यो त ठुलो सम्पत्ति पनि हो, होइन? एउटा शब्द तपाईँको इनोभेट गर्नु कति धेरै समय लाग्यो होला, होइन?
हो, कति लाग्यो होला क्या।
त्यो त गाह्रो छ।
हुन्छ निष्कलजी, एकदमै महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराइदिनु भयो। युवा हुनुहुन्छ, जोस छ, जाँगर छ, तपाईँले पढ्नु पनि भएको छ, तपाईँसँग त्यो एउटा ज्ञानको भण्डार पनि छ, जसलाई चाहिँ तपाईँले सदन मार्फत प्रस्तुत गर्नुहोस्। तपाईँको राजनैतिक यात्रा अझ चाहिँ राम्रो भएर जाओस्, एकदमै शुभकामना दिन चाहन्छु। र इलामको मात्रै होइन, देशकै नेतृत्व गर्ने गरी अगाडि बढ्नुहोस्, तपाईँलाई एकदम शुभकामना छ। तपाईँ आइदिनु भएको छ, हाम्रो तर्फबाट एउटा सानो नेपाली प्रडक्ट छ, warm therapy oil छ सिल्भर सिक्स कम्पनीको।
Thank you,
तपाईँलाई एकदमै धेरै शुभकामना पनि छ र धेरै धेरै धन्यवाद पनि छ। यो तपाईँ एकदम कुदाकुद गर्नुभयो होला, मसाजको लागि चाहिँ एकदमै Massage तेल हो, एकदमै काम लाग्छ।
thank you.
तपाईँको घुँडा दुखाएको छ, केही ढाडसाड दुखाएको छ भने।
हस्, यो पक्कै निर्वाचनमा धेरै दौडधुप भयो भनेर नै होला है। तर मलाई पनि अत्यन्तै खुसी लाग्यो जुन हिसाबमा तपाईँले पोडकास्ट सञ्चालन गरेर एउटा समाजलाई पोजिटिभ सन्देश दिने प्रयत्न गर्नुभएको छ।
हजुर,
तपाईँको यात्रा अझ सक्सेस हुँदै जाओस्, होइन?
हस्, हजुर,
नेक्स्ट टाइमको मिटिङमा अझ धेरै तपाईँको इक्विपमेन्ट्सहरू सहितको स्टुडियोमा आउन पनि पाऊँ र हजुरको पनि उज्जवल भविष्यको कामना गर्दै हामीलाई यो पल राजनीतिक कर्मीहरूलाई अझ धेरै झकझक्याउने कुरामा हजुरहरू लाग्दैन हुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ।
हो, हजुर, स्योर स्योर,
Thank you very much.
definitely definitely, हस्, thank you so much, thank you very much.
Thank you for your time too. Thank you.